आजको हाम्रो क्लासमा उपस्थित हुनुभएका मैले मान्नुपर्ने प्रभुका सम्पूर्णजनहरूलाई फेरि पनि जय मसीह। र हामी सम्भव भएसम्म यो बिहानी सबैजना भिडियोमा आउनेछौँ है। अनि हामीलाई भनेको समयमा हामी ठ्याक्कै उपस्थित भएका छौँ र परमेश्वरको आज्ञा पालन भएको छ है यो समय। कारणले गर्दा विशेष पवित्र आत्मालाई धन्यवाद, यो बिहान फेरि हामी भेला हुन सकेका छौँ है। हुन्छ, यो समय अनि सम्भव भएसम्म भिडियोमा आउनु हुन म अनुरोध गर्न चाहेँ। र मैले यहाँ भिडमा देखेको हाम्रो दाजु शङ्कर दाजुलाई नै म आजको यो बिहानीलाई अगुवाई गर्नको निम्ति प्रार्थना गर्न म अनुरोध गर्न चाहन्छु। उहाँले अगुवाई गरेर हामीलाई यो समय उत्साहित गर्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थनामा सहभागी हौँ। शङ्कर दाजुले अगुवाई गरिदिनु।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी प्रार्थना गर्नेछौँ। आजको परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद अनि स्तुति प्रशंसा आजको सुन्दर समय दिन फेरि पनि यो बिहानी हामीलाई तपाईँले दिनुभएको छ। प्रभु, तपाईँको उपस्थिति हामीसँग भइकन हामीलाई तपाईँको ज्ञान अनि असल विचारले परिपूर्ण पार्नुहोस् भनिकन हामी बिन्ती चढाउँदछौँ। प्रभु, हामीले गर्ने सबै कार्यहरू, हामीले गर्ने अनि सोच विचारहरू प्रभु हाम्रो शरीर प्राण आत्मादेखि तपाईँको महिमा भएको हुन सकेको होस्। प्रभु, हामीले गर्ने सबै कामहरूबाट प्रभु तपाईँको राज्य अनि तपाईँको उपस्थितिको लागि खोजी गर्ने, प्रभु तपाईँको महिमाको लागि गर्ने सबै कार्यहरूको लागि तपाईँको उपस्थितिको खाँचो छ। प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। प्रभु, यो बिहानी तपाईँले हामीलाई जुन तपाईँको ज्ञान अनि असल विचारको प्रभु यो शिक्षा हामीले बुझ्दैछौँ। प्रभु, हामीलाई जसरी सरले ल्याउँदै हुनुहुन्छ प्रभु, त्यो हामीले पूर्ण तरिकाले जान्न अनि त्यसलाई मनन गर्दै प्रभु हामीले त्यसमा काममा प्रकट गर्ने शक्ति, सामर्थ्य अनि ज्ञान अनि असल विचार हाम्रो हृदयमा तपाईँले राखिदिनुहोस्। प्रभु, दिनभरिको सुरक्षा सबै कुरा तपाईँको हातमा राख्दछौँ येशू ख्रीष्टको नाममा, आमेन।
धन्यवाद छ दाजुलाई, हामीलाई अगुवाई गर्नुभएको छ। र यो बिहानै विशेष है, मैले हेर्दै थिएँ हिजो एउटा समाचार है, प्रत्येक दिन कम्तीमा पनि दसौँ हजार मानिस चाहिँ यो बिहानी उठेका हुँदैनन् भनेर मैले डाटाहरू हेर्दै थिएँ है। र हामी चाहिँ एकदमै आशिषित मानिसको रूपमा आज बिहानी पाएका छौँ है। अनि हिजो गइसकेको छ, भोलि थाहा छैन, तर वर्तमान हामीसँग हाम्रो प्रभुले दिनुभएको छ। र दिनुभएको समयमा र हामीलाई बिआरएस कलेजले दिएको यो मौकाको समयलाई हामीले सिक्नको निम्ति भेला भएका छौँ है। र हामीले सिकिरहेका छौँ र जीवनभर नै सिकिरहन्छौँ। र यो समय चाहिँ एउटा पाटोको रूपमा रहेको छ है। अनि हाम्रो सिकाइलाई चाहिँ प्रभुले अझै वृद्धि गर्नको निम्ति यो बिहानी दिनुभएको छ। र मलाई दिएको जिम्मेवारी अनि त्यसले परमेश्वर दिनुभएको अनुग्रह वरदानद्वारा चाहिँ म आफू पनि सिक्न पाइरहेको थिएँ है। मैले हजुरहरूको बिचमा आउनुभन्दा अगाडि आफू पनि सिक्दै अगाडि बढिरहेको कारणले गर्दा म पनि एकदमै यो बिहानी समय आशिषित भएको छु तपाईँहरूको बिचमा आउनको निम्ति। र स्वर्गदूतको विषय हामीले हेरिरहेका छौँ, जुन विषय हाम्रो बचपनदेखि नै जोडिएको विषय हो। हामीले थाहा पाए पनि नपाए पनि, तर अहिले चाहिँ बाइबलले यो विषयहरूमा के भन्दछ त, प्रमाणित रूपमा के हो त भन्ने कुरो चाहिँ हामीले हेरिरहेका मात्र हौँ। होइन भने स्वर्गदूतको कुरो चाहिँ हामीले सानादेखि नै सुनेका छौँ कहीँ न कहीँ है। अनि हामी बाइबलमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ प्रमाणित रूपमा के भन्दछ स्वर्गदूतको बारेमा भन्ने कुरो सिक्दैछौँ। र हामीले सिकाइमा हामी सातौँ नम्बरमा सराफमा पुगेका थियौँ है। अनि स्वर्गदूतहरूको विभिन्न नामहरू प्रभुले दिनुभएको छ, काम अनुसार, जिम्मेवारी अनुसार भिन्न भिन्न तरिकाका नामहरू दिनुभएको छ। तर ती सबै स्वर्गदूतले चाहिँ परमेश्वरकै महिमा गर्दछन्। र सराफ, सातौँ नम्बरमा सराफहरू भनेर चाहिँ हामीले आज हेर्नेछौँ। अनि आठौँ अनि सम्भव भयो भने नौसम्म पनि हामी जानेछौँ है। अनि सराफहरूको बारेमा बाइबलमा त्यति साह्रो लेखिएको छैन। यशैया 6:1-7 तपाईँहरूले लेख्न सक्नुहुन्छ है। सराफहरू भनेर सातौँ नम्बरमा यशैया 6:1-7। र यो पुस्तक र यो अध्यायखण्ड चाहिँ तपाईँहरूले पढेर अनि आफ्नो प्रकाश अनुसारको तपाईँहरूले त्यहाँनिर बढाउन पनि सक्नुहुन्छ है। अनि यहाँ चाहिँ हामी हेर्छौँ भने सराफहरू चाहिँ स्वर्गदूतै हो भनेर बाइबलले भन्दछ है। अनि सराफहरू चाहिँ स्वर्गदूत विशिष्ट श्रेणीका स्वर्गदूत, उनीहरू परमेश्वरको उपस्थितिमा परमेश्वरकै स्वर्गको सुरक्षाको लागि महिमित रूपमा परमेश्वरकै वरिपरि रहने आज्ञापालक स्वर्गदूतहरू हुन् भनेर बाइबलले भन्दछ है।
र विशेष गरी सराफको उद्देश्य चाहिँ, मुख्य कार्य चाहिँ परमेश्वरको सिंहासनको सेवा गर्नु हो भनेर भन्दछ है। यशैया 6 को 1 देखि 7 सम्म स्पष्ट वर्णन छ। मैले दिएको पदमा केही लेखेको छ, त्यो पढ्न सक्नुहुन्छ है। अनि यशैया 6 को 2 देखि 3 मा पनि पवित्र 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 हो सेनाहरूको परमप्रभु, उहाँको महिमा सारा पृथ्वीमा भरिएको छ भन्ने छ है। परमेश्वरको महिमाको कामलाई प्रकट गरिएको हरेक शब्दमा चाहिँ सराफ स्वर्गदूतको बारेमा घोषणा गरिएको हुन्छ। र सराफहरूको बारेमा बाइबलमा चाहिँ महिमित अथवा परमेश्वरको त्यो स्वर्गलाई चाहिँ हरेक अवस्थामा महिमामा उचालिरहनु है। यशैया 6 को 1 देखि 7 सम्म तपाईँहरूले हेर्नुभयो भने त्यो देखिएको छ है। अनि सराफको बारेमा लेखिँदाखेरि चाहिँ उनीहरूको पखेटा चाहिँ 6वटा छ भनेर हामीले देखेका छौँ। दुई दुईटाले अनुहार र खुट्टा छोप्ने र दुईवटाले ओढ्ने भनेर भनेको छ है। हामीले हेऱ्यौँ भने सराफको बारेमा चाहिँ यसै लेखिएको छ है। अनि सराफहरूका 6वटा पखेटा थिए, दुईवटा तिनीहरूका खुट्टा ढाक्न लागि भनेको छ। आफ्नो खुट्टालाई कभर गर्नको लागि दुईवटा पखेटाको प्रयोग गर्दथे, दुईवटा आफ्नो अनुहार ढाक्नको लागि प्रयोग गर्दथे है। त्यो भनेको चाहिँ जब परमेश्वर स्वर्गमा आउनुहुन्थ्यो, उपस्थित थियो, तब उनीहरूले त्यो परमेश्वरको महिमालाई डाइरेक्ट देख्न नसकेपछि चाहिँ कभर गर्नुहुन्थ्यो भनेर यसरी भनिएको छ बाइबलमा है। कहिले कहिले धेरै घाम धेरै लाग्यो भने हामीले आँखालाई यसरी कभर गर्दछौँ है, निधारमा राखेर होइन छोप्दछौँ अथवा टोपी लाउँदछौँ। कसरी हुन्छ त्यो उज्यालोबाट हामीलाई एउटा देख्न नसकेको अवस्थामा हामीले गर्दछौँ। अनि यहाँ पनि दुईवटा पखेटा चाहिँ खुट्टा ढाक्नको लागि भनेर लेखिएको छ है। यो चाहिँ खुट्टा ढाकेको अवस्था लेखिएको चाहिँ पवित्र सेवाको प्रतीक भन्दछ बाइबलले है। अनि कतिचोटि हामीहरू पनि कति पहिला पहिला सानोमा कहीँ गयो भने खुट्टाहरू हामीले लाग्नुभन्दा अगाडि खुट्टाहरूलाई त्यो क्षेत्रभन्दा बाहिर नै राख्दथ्यौँ है। हामीले कभर गर्न नसक्यो भने त्यो खुट्टालाई चाहिँ यो क्षेत्र चाहिँ शुद्ध अथवा पवित्र हो है भनेपछि खुट्टालाई के गर्थ्यौँ हामी राख्दथ्यौँ। र खुट्टा राख्न सकेनौँ भने पनि हामीले चप्पलहरू खोल्दथ्यौँ अथवा केही न केही चाहिँ पवित्रताको चिन्ह देखाउँदथ्यौँ है। र यहाँ पनि सराफको दुईवटा पखेटा चाहिँ पवित्र सेवाको लागि चिन्हको रूपमा प्रयोग गर्दथे भनेर भनेको छ। अनि दुईवटा पखेटा चाहिँ परमेश्वरको निम्ति त्यो श्रद्धाको लागि अनुहार यसरी कभर गर्दथे भनेर हामीले त्यहाँनिर हेर्न सक्दछौँ। र दुईवटा पखेटा चाहिँ उड्नको लागि भनेको छ। परमेश्वरले भन्ने बित्तिकै तुरुन्त कुनै पनि क्षेत्रमा आफूलाई प्रयोग गर्नको निम्ति उड्नको निम्ति दुईवटा पखेटाको प्रयोग गर्दथे भनेर भनिएको छ। यशैया 6 को 1 देखि 7 सम्म हजुरहरूले पढ्न सक्नुहुन्छ र त्यहाँको प्रकाश अनुसार तपाईँहरूले बुझ्नु पनि हुनेछ है। अनि भजन सङ्ग्रहमा पनि, भजन सङ्ग्रहको पुस्तक 24 मा पनि त्यहाँनिर सराफहरूको बारेमा वर्णन गरेको छ है। अनि त्यसपछि यशैयाको पुस्तकमा पनि लेख्नु भएको छ, यशैयाको ओठलाई छोएर चुखाए भनेर त्यहाँनिर सराफको प्रयोग गरिएको तपाईँले त्यहाँनिर भेट्न सक्नुहुन्छ है। त्यस कारणले गर्दा सराफ चाहिँ उच्च श्रेणीको टप लेभलको स्वर्गदूतहरू मध्येको टप लेभल, जो चाहिँ परमेश्वरको सिंहासनको वरिपरि रहेर सिंहासनलाई महिमित बनाउने काम गर्दथ्यो भनेर चाहिँ बाइबलले भन्दछ है। सराफको बारेमा लेखिएको पुस्तक चाहिँ यशैयाको पुस्तक हो भने यशैयाको 6 अनि लुकाको पुस्तकमा पनि लेखिएको छ 1 अध्यायमा, मत्तीको 1 अध्यायमा र प्रेरितको कामहरूमा पनि सराफको बारेमा वर्णन गरिएको छ। र सराफ चाहिँ जहिले पनि परमेश्वरको महिमित पार्ने कामको लागि परमेश्वरसँग स्वर्गीय स्थान, स्वर्गको महिमाको कामको लागि चाहिँ सिंहासनको वरिपरि रहन्थ्यो भनेर भन्दछ है। अनि सराफको बारेमा त्यति साह्रो बाइबलमा भनेको छैन, किनभने परमेश्वरको काम स्वर्गभन्दा बाहिर बेसी भएको छ। मत्तीको पुस्तकबाट प्रकाशसम्म हेर्नुहुन्छ भने स्वर्गभन्दा बाहिर भएको कारणले गर्दा करूबहरूको बारेमा लेखिएको छ बेसी है। तपाईँहरू बाइबल पढिरहनु भएको प्रभुका जनहरू हुनुहुन्छ, करूबको बारेमा धेरै लेखिएको छ भने सराफको बारेमा चाहिँ थोरै लेखिएको छ। किन त भन्दाखेरि सराफ चाहिँ जहिले पनि महिमित स्वर्गीय स्थानमा सधैँ रहेको कारण र बाइबलले चाहिँ हामीलाई येशू ख्रीष्ट बेसी बाइबलले देखाउनु भएको कारणले गर्दा येशू ख्रीष्टसँग चाहिँ करूबहरू हुनुहुन्थ्यो। र सराफ चाहिँ त्रिएक परमेश्वरको पिताको भूमिकामा चाहिँ स्वर्गमा जोडिनु भएको कारणले गर्दा यशैयाको पुस्तकमा र विशेष गरी यूहन्नाको कहीँ कहीँ पुस्तकमा, भजन सङ्ग्रहमा कहीँ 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 देखिएको छ। र विशेष गरी यशैया 6:1-7 सराफहरू भनेर टिप्न सक्नुहुन्छ है। सराफको बारेमा धेरै बयान छैन र येशू ख्रीष्ट हाम्रो निम्ति मुक्तिदाता हुनुभएको कारणले गर्दा येशू ख्रीष्टसँग रहनु भइरहेको स्वर्गदूतको बारेमा चाहिँ बाइबलले धेरै बखान गर्छ र त्यो चाहिँ करूबहरू हो भनेर भन्दछ है। अनि 8 नम्बरमा करूबहरू है। अनि आज हामी करूबको बारेमा हेर्दछौँ भने करूबहरू चाहिँ बाइबलले वर्णन गरिएको विशेष स्वर्गदूतकै एउटा उच्च श्रेणी हो र करूबहरू चाहिँ येशूको आज्ञा पालनको निम्ति स्वर्गमा, पृथ्वीमा र मानिसका बीचहरूमा काम गरिरहनुहुन्थ्यो करूब भनेर है। अनि हिब्रू शब्दमा चाहिँ करूबको चाहिँ त्यहाँ केरूब भनेर भनिएको छ है। हिब्रू शब्दमा चाहिँ हिब्रू शब्दहरूको हिब्रू क्लासहरूमा हामीले अध्ययन गर्न सक्दछौँ, आज हामी धेरै हेर्दैनौँ है। र अर्थ चाहिँ परमेश्वरको नजिकमा रहने एउटा स्वर्गदूत भनेर स्वर्गदूतहरूको समूह भने करूबहरूलाई चिन्दछौँ हामी। र करूबको बारेमा धेरै लेख्नु भएको छ। तपाईँहरूले उत्पत्तिको पुस्तक हेर्नुभयो भने आदम र हव्वाले परमेश्वरको विरुद्धमा काम गर्ने बित्तिकै जब निकालिएको थियो अदनको बगैँचाबाट, पहिलो पटक करूबलाई प्रयोग गर्नुभएको छ है। त्यहाँनिर त्यो अदनको बगैँचालाई सुरक्षाको लागि चाहिँ ज्वलन्त तरबार है, तरबार सहित चाहिँ सुरक्षाको लागि राखिएको छ भनेर पहिलोचोटि स्वर्गदूतको प्रयोग गर्नुभएको छ करूबै लेखिएर है। र करूबलाई चाहिँ हामीले हेर्छौँ भने अहिले हामी यहाँ पढिरहेको कारणले गर्दा चाहिँ बाइबलको हरेक पुस्तकलाई हाम्रो जीवनमा प्रयोग गरेर हेर्नु पर्दछ है। र अदनको बगैँचामा जसरी परमेश्वरले त्यो स्वर्गीय स्थानलाई सुरक्षित राख्नुभयो, आज हामी व्यक्तिगत रूपमा यहाँबाट मैले तपाईँहरूलाई हेर्दाखेरि, तपाईँहरूले मलाई हेर्दाखेरि पनि हामी एक एक चाहिँ परमेश्वरको निम्ति स्वर्गीय स्थान, किनभने पवित्र आत्माको मन्दिर भन्दछ भनेपछि आज परमेश्वरको लागि हामी पृथ्वीको प्राणी हामी चाहिँ पूर्ण महत्त्वपूर्ण छौँ। किनभने हामी हृदयमा पवित्र आत्मा बस्नुहुन्छ भनेपछि आज अर्को व्यक्तिले मलाई देख्दाखेरि परमेश्वरको वासस्थान देख्दछ भने यो वासस्थानलाई सुरक्षा गर्नको निम्ति चाहिँ आज करूबलाई खटाउनु भएको छ सुरक्षा गार्डको निम्ति है। र हामीले सामान्य भाषामा बुझ्ने हो भने करूब भनेको चाहिँ एउटा विश्वासीको जीवनको निम्ति पूर्ण रूपमा सुरक्षा गर्ने सुरक्षा गार्ड, गार्जियन हो भनेर है। परमेश्वर हामीसँग आज उपस्थित हुन सक्नुहुन्न येशू ख्रीष्ट, त्यसकारण येशू ख्रीष्टले उहाँको पवित्र आत्मालाई सुरक्षा गर्नको निम्ति खटाइएको एउटा स्वर्गदूत सुरक्षा गार्ड हो भनेर हामी बुझ्दछौँ। र प्रस्थान 25:18-22 हेर्छौँ भने करूब चाहिँ सुरक्षा गार्डको रूपमा रहेको त्यहाँनिर व्याख्या छ है। अनि अदनको बगैँचालाई सुरक्षा गर्ने अवस्थामा उत्पत्ति 3:24 हेर्छौँ भने त्यहाँ पनि करूब चाहिँ सुरक्षा गार्डको रूपमा रहेको छ। त्यस कारण आज एउटा विश्वासी निर्धक्क भएर प्रार्थना गर्न सक्दछ। हामी 7:30 बजीसम्म निर्धक्क भएर अध्ययन गर्न सक्दछौँ, किनभने हाम्रो बिचमा करूबले स्वर्गदूत सुरक्षाको रूपमा काम गर्दै हुनुहुन्छ है। अनि अर्को ठाउँमा हेर्छौँ भने करूबहरूको बारेमा हेर्छौँ भने तपाईँको परमेश्वरको उपस्थितिको छाया दिने गरी तपाईँको सन्दुकमा पनि रहेका थिए है। हामीले हेर्दछौँ भने मोसाको पवित्र स्थानको पर्दामा पनि करूबहरूलाई राखिएको थियो भनेर चाहिँ बाइबलले भन्दछ है। प्रस्थानको पुस्तक 26-1 पदहरू टिप्नेछौँ। अनि हाम्रो अध्ययनको समयमा जुन आफ्नो आफ्नो अध्ययनको समयहरू छ, हामी त्यसमा अध्ययनबाट पाएको प्रकाशहरूलाई हामीले लेख्नेछौँ है। अनि करूबहरू चाहिँ मोसाको समयमा, नयाँ करार मात्र होइन पुरानो करार, त्यो समयमा पनि मोसाले लगाइएको पवित्र स्थानको पर्दामा पनि सुरक्षा दिएर बस्थ्यो, किनभने करूबको कामै सुरक्षा गर्नु थियो। करूब कस्तो स्वर्गदूत भनेर भोलि तपाईँले जाँचमा सोधियो भने उसको विशेषता भनेको सुरक्षाको स्वर्गदूत। परमेश्वरको मानव सृष्टिको इतिहासमै पहिलो पटक करूबलाई प्रयोग गरिएको छ स्वर्गदूत सुरक्षा गार्डको रूपमा है। परमेश्वरको राज्यमा कुनै पनि अनाज्ञाकारी चिज नछिरोस् भनेर चाहिँ करूबलाई एउटा सुरक्षा गार्डको रूपमा प्रयोग गरिएको छ है। अनि मोसाको पवित्र स्थानको पर्दामा पनि लगाइएको थियो भनेर प्रस्थानको पुस्तक 26:1 होइन, अनि प्रस्थानको पुस्तक 31 अनि 36:8, अनि त्यसै गरी हिब्रूको पुस्तक 9:5 है, अनि हिब्रूकै पुस्तक 10:19-20 तपाईँहरूले यो दुईवटा पुस्तकको विभिन्न अध्याय र पदहरूमा हेर्नुभयो भने मोसाको पवित्र स्थानको बारेमा र करूबहरूलाई त्यहाँ सुरक्षाको निम्ति राख्नुभएको कुरालाई तपाईँहरू थाहा पाउनुहुन्छ है। अनि तपाईँहरूको बिचमा यो नोट पनि छ भने त्यहाँ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र कुनै क्वेसन भयो भने तपाईँहरूले बिचमा भन्न पनि सक्नुहुन्छ है। अनि करूबहरू चाहिँ करारको सन्दुकमाथि हामीले हेरेका छौँ। नयाँ करार सुरु नहुन्जेलसम्म पुरानो करारमा करारको सन्दुकहरूको प्रयोग गरिएको छ है। त्यहाँ विभिन्न तरिकाले करारको सन्दुकलाई प्रयोग बनाइएको छ भनेर भनेको छ है। र त्यसमा परमेश्वरको त्यो करारको सन्दुकलाई पूर्ण सुरक्षासँग राखिरहनको निम्ति चाहिँ करूबहरूको प्रयोग भएको छ है। त्यस कारणले गर्दा करूबहरूलाई चाहिँ परमेश्वरको जहाँ जहाँ महिमा स्थान अथवा स्वर्गीय स्थानको रूपमा प्रयोग गरेको हुन्छ, त्यहीँ त्यहीँ करूबहरूको प्रयोग हुन्छ। पुरानो करारमा अनि नयाँ करारमा अनि आज हामी विश्वासीहरूको बिचमा है, विश्वासीहरूको हृदय पनि परमेश्वरको स्वर्गीय स्थान हो। आज हामीले पहिलोचोटि के बुझ्नु पर्दछ, एउटा विश्वासी चाहिँ र पवित्र आत्मा बस्ने ठाउँ भने चाहिँ त्रिएक परमेश्वरको एउटा अंश है। र त्यो अंश रहने ठाउँ भनेको पवित्र स्थान हो र त्यो पवित्र स्थानमा चाहिँ करूबको प्रयोग भएको छ। र पुरानो करारमा जहाँ जहाँ करारको सन्दुक रहन्थ्यो त्यहाँ चाहिँ करूबको प्रयोग भएको छ। प्रस्थानको पुस्तक 25:17-22 त्यहाँ करारको सन्दुकको प्रयोग गरिएको छ र त्यहाँ करूबको उपस्थित भएको छ। प्रस्थान 25:17-22, पहिलो शमूएल 4:4 तपाईँ लेख्न सक्नुहुन्छ र दोस्रो शमूएल 6:1-2 र रोमी 3-25। यी पुस्तकहरूमा करारको सन्दुकमाथिको सुरक्षाको निम्ति करूबहरूको प्रयोग भएको छ। किनभने सराफहरू स्वर्गमै हुनुहुन्थ्यो, उहाँहरू महिमा त्यो स्थानहरूमा के परमेश्वरसँग महिमाको निम्ति उपस्थित हुनुहुन्थ्यो भने यी स्थानहरूमा चाहिँ एक अंशको रूपमा करूबहरू उपस्थित हुनुहुन्थ्यो है। यो किताबहरूमा हामी अध्ययन गर्दछौँ भने। अनि त्यसपछि हामी हेर्छौँ भने स्पष्ट रूपमा लेखिएको दुई ठुला करूबहरूले सुलेमानको मन्दिरमा करारको सन्दुकमाथि छाया पारे भनेको छ। अब तपाईँले यसलाई कसरी बुझ्नु पर्दछ हामी किसान भएको कारणले भन्दाखेरि, जब कुनै कुखुराको चल्लालाई चिलहरू एट्याक गर्न थाल्यो भने माउले कभर गर्छ नि, छाया पार्छ नि, ठ्याक्कै लुकाएर राख्छ। अनि त्यो के हो त भन्दाखेरि त्यो असुरक्षाको अवस्था आएपछि आफ्नो जिम्मेवार रहेको चिजलाई चाहिँ सुरक्षा दिनु हो है। अनि यहाँनिर पहिलो राजाको पुस्तक 6:23-35 हेर्छौँ भने, अनि 2 इतिहास 3:7-34 14मा हेर्छौँ भने सुलेमानले बनाएको मन्दिरमा रहेको त्यो करारको सन्दुकमाथि चाहिँ करूबहरूले छाया पार राख्थे भनेको, छाया भनेको अर्थ उनीहरूले आफ्नो सुरक्षामा राख्दथे है। आज काहीँ केही आयो भने हामीले हाम्रो बाबु नानीलाई लिएर हिँड्दै गर्दाखेरि केही भयो भने हामीले उनीहरूलाई ठ्याक्कै छोप्दछौँ नि, छाया पारिहाल्छौँ। भनेको अर्थ त्यो चिजभन्दा अगाडि चाहिँ हामीले हाम्रो उपस्थित राख्छौँ, किनभने हामीभन्दा पछाडिकोलाई सुरक्षा होस् भनेर है। त्यहाँ पनि सुलेमानको मन्दिरमा भएको करारको सन्दुकमाथि पनि भद्राक्षको काठबाट बनेको दुई ठुला करूबहरूले भनेको छ है। उनीहरूले करूबको चिन्हको रूपमा राखिएको करूबहरूले चाहिँ त्यो मन्दिरमा रहेको करारको सन्दुकमाथि छाया पारेको छ भनेको सुरक्षा दिएको छ। पहिलो राजा 6:23, 23-35 सम्म। 4 नम्बरमा पहिलो राजा 6:23-35 टिप्न सक्नुहुनेछ। अनि पहिलो राजा 7:29 पनि तपाईँहरूले टिप्न सक्नुहुन्छ, अनि सँगै 36 पनि टिप्न सक्नुहुन्छ। अनि पहिलो राजा नै 8:6-7 सम्म टिप्न सक्नुहुन्छ। र दोस्रो इतिहास 3:7-14, 5:7 देखि 8, 5 अध्याय 7 देखि 8मा तपाईँहरूले टिप्न सक्नुहुन्छ। तपाईँहरूले टिपिसक्नु भएको होला, टिप्नु भएको छैन भने सोध्न पनि सक्नुहुन्छ, हात उठाउन सक्नुहुन्छ है। अनि यो चाहिँ यहाँ चाहिँ हामीले अहिले पढिरहेको विषय स्वर्गदूत भन्नु है।
रिना म्यामलाई एकछिन म्युट गर्नुहोस् भयो।
कसैले केही सुन्नुभयो?
होइन सर, अघि रिना म्यामको अनम्युट थियो, डिस्टर्ब भएकोले।
ओके, ठिक छ, धन्यवाद। हामीले 1 2 3 4 है, पहिलो उत्पत्तिको पुस्तक 3 देखि 24 हेरौँ, जहाँ चाहिँ करूबलाई सुरक्षा गार्डको रूपमा हामीले हेर्न सक्छौँ भने दोस्रोमा प्रस्थानको पुस्तक, हिब्रू पुस्तक हेऱ्यौँ, जहाँ चाहिँ मोसाको पवित्र स्थानमा सुरक्षाको रूपमा राखिएको थियो करूबलाई। अनि तेस्रोमा हेऱ्यौँ करारको सन्दुकमाथि करूबहरूको बास भएको थियो, त्यो पनि सुरक्षाको निम्ति है। कहिले कहिले हामी बच्चाहरूलाई बजारमा घुमाउन लान्छौँ, मेलाहरू लान्छौँ, हाम्रो बच्चाहरूसँग हामी कि पछि पछि सुरक्षाको निम्ति हिँडिरहेका हुन्छौँ, उनीहरूले नदेख्ने तरिकाले, कि त उनीहरूको औँला समातेर हिँडिरहेका हुन्छौँ नदेख्ने तरिकाले, होइन? कसै न कसै गरी हामीले हाम्रा जिम्मेवारीमा रहेका मानिसहरूलाई सुरक्षा दिनको निम्ति आफ्नो तरिका लगाएका हुन्थे है। यहाँ पनि तेस्रोमा करूबहरूलाई करारको सन्दुकमाथि चाहिँ राख्नु भएको थियो, त्यो करारको सन्दुकलाई सुरक्षा दिनको निम्ति है। अनि चौथोमा हेर्छौँ भने सुलेमानको मन्दिरमा बनाएको त्यो प्रतीक चिन्ह भद्राचो काठबाट बनेको दुई ठुला करूबहरूले भनेको छ। उनीहरूले छाया पारिरहने काम गर्दथे भनेको आवश्यकता अनुसार सुरक्षा दिइरहेका थिए उनीहरूले है। हामी चारवटामा हेर्छौँ भने चाहिँ करूबहरूको ईश्वरीय स्वभाव भनेर भनेको छ। परमेश्वरसँग र परमेश्वरको कामको निम्ति सुरक्षा दिने त्यो ईश्वरीय स्वभावको बारेमा है। त्यस कारणले गर्दा हामी करूबलाई हेर्छौँ भने चाहिँ विशेष गरी सुरक्षाको निम्ति खटाइएको विशिष्ट श्रेणीको स्वर्गदूत भनेर हामी बुझ्दछौँ है। अनि र बाइबलमा हेर्दछौँ भने चाहिँ परमेश्वरको अनन्त पुत्रको सम्बन्ध जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ करूबहरू प्रयोग गरिएको छ है। तपाईँको पुरानो करार गन्तीको पुस्तकमा, भजन सङ्ग्रहको पुस्तकमा, दोस्रो राजाको पुस्तकमा, दोस्रो शमूएलको पुस्तकमा है, यी चारवटा पुस्तकमा हेर्छौँ भने येशू ख्रीष्टको सम्बन्धमा अनि हामीलाई सिकाउने सम्बन्धमा चाहिँ यी पुस्तकहरूमा चाहिँ अनन्त पुत्रसँग जोडिएर ठ्याक्कै सुरक्षाको रूपमा स्वर्गदूत जोडिरहनु भएको देखिन्छ त्यहाँ है। अनि पहिलो पत्रुस 1:12 हेर्छौँ भने पनि यी स्वर्गदूतहरू चाहिँ येशूसँग जोडिएर रहिरहेको कारणले गर्दाखेरि चाहिँ उनीहरू परमेश्वरको त्यो मुक्तिको रहस्यसम्म आइपुग्दाखेरि हिजो येशू ख्रीष्ट जन्मिनु भएर पुनरुत्थान हुँदासम्म र फेरि ऱ्याप्चर र दोस्रो आगमनसम्म पनि सुरक्षा गर्न निम्ति दोहोरो भूमिकामा हुनुहुन्छ है। अनि अघि नै मैले भने हाम्रो बिचमा अहिले उपस्थिति सहित अनि फेरि ऱ्याप्चर र स्वर्गदूतहरू परमेश्वरसँग आउने बेलासम्म पनि सुरक्षाको निम्ति नै करूबहरू खटिरहेका हुन्छन् भनेर हामीले यी गन्तीको पुस्तक, भजन सङ्ग्रह अनि दोस्रो राजा र शमूएलको पुस्तकमा पाउँदछौँ। र हामी अध्ययन गर्ने विद्यार्थी, हामी शिक्षक जो जो भए पनि हामी सेवा गरौँ है। र हाम्रो अध्ययन चाहिँ अलि फरक र अलि धेरै लामो अध्ययनहरू हुने भएको कारणले गर्दा चाहिँ गन्तीको पुस्तक, भजन सङ्ग्रह अनि दोस्रो राजा र दोस्रो शमूएल पढ्नको निम्ति उत्साह दिएँ मैले। त्यहाँनिर अनन्त पुत्रको सम्बन्धमा चाहिँ करूबहरू देखिरहेको त्यहाँनिर हामीलाई प्रकाश त्यहाँ पार्नुहुन्छ है। अनि गमा हेर्छौँ भने करूबहरू चाहिँ सन्त हुन् भनेर है। सुरुमा चाहिँ करूबहरू स्वर्गदूत हुन् भनेको छ, स्वर्गदूत हुन् भन्ने हामीलाई थाहा भइसकेको छ है। र ईश्वरीय स्वभाव चाहिँ यो चारवटा खण्डले हामीलाई देखाइसकेको छ, किनभने हरेक अवस्थामा सुरक्षाको निम्ति करूबहरू परमेश्वरकै उपस्थितिमा वरिपरि रहने भएको कारणले गर्दा उनीहरू ईश्वरीय स्वभाव छन्। ईश्वरीय स्वभाव नभएका चिजहरू परमेश्वरको वेदीको वरिपरि जान सक्दैन। आज विश्वासी पनि पूर्ण शुद्धता र पवित्रताको निम्ति आफैलाई कोसिस गर्दैन भने परमेश्वरको आशिषको नजिक पुग्न सक्दैन है। हामीलाई यो थाहा छ नि, आशिष कसले पाउँदैन? जो अपवित्र जीवनशैली अपनाउँछ, जो परमेश्वरको नजिकमा गएर पनि परमेश्वरको आज्ञा मान्दैन भने उसले आशिष पाउँदैन है। त्यस कारणले गर्दा करूबले चाहिँ हामीहरू र परमेश्वरको बिचमा एउटा दुष्ट आत्माहरू, अन्धकार शक्तिहरूबाट बचाउने स्वर्गदूतको रूपमा काम गरेको छन् है। किनभने उत्पत्तिको पुस्तकमा अदनको बगैँचा कोबाट बचाउनु थियो? शैतानबाट र मानिसबाट बचाउनु थियो। मानिस फेरि घुस्न सक्थ्यो नि, कुदेर फेरि जान सक्थ्यो, उसले त्यो जीवनको फल, त्यो जीवनको रूख पत्ता लगाइपछि त्यहाँ जान सक्थ्यो होला नि। आज्ञा पालनको हृदय त थिएन मानिससँग, त्यसकारण सुरक्षा निम्ति स्वर्गदूत खटाउनु भएको छ है। त्यसकारण हरेक अवस्थामा यो स्वर्गदूत चाहिँ सुरक्षाको स्वर्गदूतको रूपमा रहेको छ, हामीले यसरी लेख्न सक्दछौँ है। अनि करूबहरू सन्त हुन् भन्ने विचारमा चाहिँ बाइबलका विद्वानहरूले एउटा विचार प्रकट गर्नुभएको छ भनेर हामीले यहाँनिर हेर्छौँ। खास गरी इजिकेल र यूहन्नाले देखेको दर्शनमा ती करूबहरू चाहिँ उद्धार पाएका सन्तहरूको एउटा चिन्ह हुन् अथवा प्रतीक हुन् भनेर चाहिँ उनीहरूले त्यो व्याख्याकारहरूले है, हामी हेर्छौँ भने सुरुदेखिको पहिलो शताब्दीमा जब एक्लेसियाको परिषदहरू बस्यो, 70 जना बाइबलका विद्वानहरूले बसेर बाइबलहरूलाई व्याख्या गर्ने, बाइबलका पुस्तकहरू छुट्याउने कामहरू गरे, पद पद छुट्याउने काम गरे। पहिला पद र पुस्तक केही पनि छुट्टिएको थिएन, कति पुस्तक एउटै थिए, कति पदहरू सँगै थिए है। ती अवस्थाहरूमा उनीहरूले तीहरू गर्दै जाँदा उनीहरूलाई आएको एउटा विचार अनुसार चाहिँ इजकेल र यूहन्नाको दर्शनमा जुन करूबहरू देखेको छ त्यो उद्धार पाएका सन्तहरूको चाहिँ प्रतीक हो भनेर उनीहरूले त्यो प्रकाश पाएका छन् है। र उनीहरूले त्यो आफ्नो विचारलाई लेख्नु भएको छ। त्यो चाहिँ करूबहरू सन्त हुन् भनेर लेख्नुहोस् र ड्यास देखेर चाहिँ इजकेलको पुस्तक 1:1-28 है। र बाइबलका पुस्तकहरूको प्रकाश चाहिँ प्रत्येक व्यक्तिलाई फरक फरक आउँदछ भनेर हामीले सुनेका छौँ है। आज एकजनाले एउटा तरिकाले प्रचार गर्नको लागि प्रकाश पाउँछ भने अर्को सेवकले अर्को चोटिमा त्यही पदको वरिपरि रहेर अर्कै प्रकाश पाउँदछ। प्रकाश चाहिँ फरक हुन्छ। फलानु पास्टर, फलानु एल्डर डिकनले चाहिँ प्रचार गरेकै प्रकाश पाउने भन्ने कुरो हुँदैन, किनभने प्रकाश चाहिँ पवित्र आत्माबाट मानिसलाई फरक फरक तरिकाले दिनुहुन्छ, तर अर्थ चाहिँ फेरि एउटै दिनुहुन्छ है। हामीले एकदमै त्यो कुरा याद गर्नुपर्दछ। र इजकेल 1:1-28, 10:1-22 र 11:22 चाहिँ करूबहरू उद्धार पाएका सन्तहरूको प्रतीक हुन् भन्ने ती विद्वानहरूको भनाइलाई चाहिँ त्यहाँनिर उहाँहरूले देखाउन खोज्नु भएको छ। र त्यसलाई गहिरेर अध्ययन गरियो भने चाहिँ त्यहाँ केही शब्दहरू त्यो हो भन्ने कुरालाई हामीलाई महसुस गराउँछ है। इजकेलको पुस्तक 1:1-28, 10:1-22 र 11:22। र अन्तिममा प्रकाशको पुस्तक 4:6-9 र 5:9-12। प्राय स्वर्गदूतको बारेमा अध्ययन गर्दा चाहिँ प्रकाशको पुस्तकलाई पनि हामीले पढिरहेका हुन्छौँ, किनभने प्रकाशको पुस्तकमा ऱ्याप्चर र दोस्रो आगमनमा चाहिँ स्वर्गदूत हुनुपर्छ, हुनुहुन्छ नै, र उहाँ यसो सँगै बादलको सवारीमा आउनुहुनेछ हामीलाई सुरक्षा दिन। अघि मैले भने करूब स्वर्गदूत भनेको सुरक्षाको स्वर्गदूत हुन्। हामीलाई पृथ्वीबाट उठाउन, परमेश्वरसँग स्वर्गको के अरे बादलको सवारीमा लान स्वर्गदूत आवश्यक छ है। र करूब चाहिँ स्वर्गीय स्वर्गदूत सुरक्षाको निम्ति रहेको छ है। प्रकाश र इजकेलका करूबहरू वा जीवित प्राणीहरू, पशुहरू धेरै समानताहरूले जोडिएकामा हामीले शङ्का मान्नु पर्दैन भनेर ती व्याख्याताहरूले हामीलाई बताउँदै हुनुहुन्छ। र आज हामी त्यहाँ गएर पढ्यौँ भने अझै हामीलाई अपडेट अथवा प्रकाश प्रभुले दिन सक्नुहुन्छ है। किनभने हरेक शताब्दीको पुस्ताहरूलाई परमेश्वरले प्रकाश दिँदै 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 आउनुभएको छ। येशू ख्रीष्टको समयमा 12 चेला, त्यसपछि विभिन्न व्याख्याकारहरू, अनि अहिलेको समयमा हाम्रा मानिसहरूको बिचमा परमेश्वर बोल्दै हुनुहुन्छ। अनि हामीले बोलेकै कारणले गर्दा आज यसरी नोटको रूपमा पढ्न पाएका छौँ है। नत्र हामीले बच्चामा विश्वास गर्दाखेरि बाइबल पढ्थ्यौँ, हामीले केही पनि बुझ्दैथ्यौँ र स्वर्गदूतको बारेमा त कसैले पनि हामीलाई पढाउनु नै भएन कहिले पनि। र मैले त विशेष गरी पढ्नै पाइनँ र जुन बेला पढ्न पाएँ एकदमै राम्रो व्यवस्थित तरिकाले पढ्न पाएँ र बुझ्न पनि पाएँ है। अनि अदनको बगैँचामा करूबको बारेमा, स्वर्गदूतको बारेमा लेखिएको रहेछ, आज हामीले स्पष्ट बुझ्न पाएका छौँ है। अनि करूबहरू चाहिँ परमेश्वरको सिंहासन र महिमासँग सम्बन्धित छन् भनेर अघि हामीले हेऱ्यौँ र अहिले पनि हेर्दैछौँ है। परमेश्वरको सिंहासन र महिमासँग हुने कुनै पनि काम र कुरासँग करूबहरू जोडिएको हुनुहुन्छ उत्पत्तिको पुस्तकमा र प्रकाशको पुस्तकमा। भनेको 66वटै पुस्तकमा करूबहरू परमेश्वरको सिंहासनसँग सुरक्षा गर्नको निम्ति र परमेश्वरको महिमासँग जोडिएको हामी प्रत्येक उद्धार पाएको व्यक्तिको सुरक्षा गर्नको निम्ति करूबहरू जोडिएको हुनुहुन्छ भनेर कति कुरा दृष्टान्तमा लेख्नु भएको छ। हामीले धेरै अध्ययन गर्नै पर्दछ है। पहिला पहिलाको जस्तो सर र पन्नी भन्दा पनि एकदमै दृष्टान्तलाई बुझ्ने त अध्ययन गर्यो भने चाहिँ सिंहासन, महिमा र सुरक्षा सँगसँगै आउँछ जहिले पनि। पहिला सिंहासन आउँछ, अनि त्यसपछि सिंहासनको महिमा आउँछ, अनि सुरक्षा आउँछ। स्वर्गमा सिंहासन छ भने आज तपाईँ हामी एक एकमा पनि पवित्र आत्मा हुनुभएको कारणले गर्दा हाम्रो हृदय पनि के हो त भन्दा परमेश्वरको सिंहासन हो। अनि हामीबाट देखिने असल गवाही चाहिँ परमेश्वरको महिमा हो। र यो दुईवटा कुरालाई बलियो बनाउनको निम्ति चाहिँ सुरक्षा चाहिन्छ र त्यसको निम्ति करूबहरू उपस्थित हुनुहुन्छ। हामीले महसुस गर्नुपर्छ यतिखेर पनि हाम्रो बिचमा करूबहरू हुनुहुन्छ र हामीलाई सिक्नको निम्ति हाम्रो हृदयलाई सुरक्षा दिँदै हुनुहुन्छ है। अनि करूबहरू हेर्छौँ भने मत्ती, मर्कुस, लुका र यूहन्ना चारवटा सुसमाचारको पुस्तक, विशेष बाइबलको पुस्तक चारवटा सुसमाचारको पुस्तकमा र येशू ख्रीष्टले दिनुभएको, हाम्रो चारजना जोइन हुन सक्नु भएन भन्नुभएको छ र म होस्टलाई म अनुरोध गर्न चाहेँ, उहाँहरू जोड्नको निम्ति सहायता गर्नुहोस् है। अनि मत्तीको, मर्कुसको, लुकाको र युहन्नाको चारवटा पुस्तक चाहिँ परमेश्वरले हामीलाई दिनुभएको सुसमाचारको जीवित पुस्तक, जसको निम्ति चाहिँ हामी मात्र होइन, हाम्रो अब आउने दशौँ पुस्ताले पनि यो सुसमाचार फैलाउने काम गर्ने चाहिँ पहिलो आज्ञा हो भन्दछ है। यो चारवटा आज्ञा मानेर हाम्रा अग्रजनले हामीलाई सुसमाचार सुनाउनु भयो, हामीले हाम्रो अब अर्को पुस्तालाई सुनाउँदैछौँ। र यो चारवटा सुसमाचार पुस्तक चाहिँ बाइबलको स्पष्ट आज्ञा हो। मत्तीको पुस्तकमा हेर्छ भने 28:19-20 बाइबलको मुटु हो भन्दछ है। येशू स्वर्गबाट पृथ्वीमा झर्नुपर्ने कारण त्यो आज्ञा नै थियो है। येशू फर्केर फेरि प्रेरितको पुस्तकमा स्वर्ग जानुभयो, त्यो आज्ञाको बारेमै महसुस गराउनु भएको छ। फेरि ऱ्याप्चर र दोस्रो आगमनमा आउनुहुन्छ, सुसमाचार सुनेर उद्धार मुक्ति पाएका लानुहुन्छ। भनेपछि यो चारवटा पुस्तक चाहिँ विश्वासीको जीवनमा धेरै महत्त्वपूर्ण पुस्तक हो। र यहाँनिर चाहिँ करूबको बारेमा परमेश्वरले हामीलाई देखाउँदै हुनुहुन्छ है। अनि मत्तीको सुसमाचारमा सिंहको अनुहार जसरी करूबलाई देखाइएको छ भनेर भनेको छ है। यो चाहिँ करूबहरू सन्त हुन् भन्ने विषयमा चाहिँ देखाउँदै हुनुहुन्छ। अनि हेर्छ भने लुकाको सुसमाचार मानिसको अनुहार परेको छ है, सृष्टिको राजा भनेर चाहिँ यहाँनिर हामीले नोटमा पाउँदछौँ है। अनि चारवटा पुस्तकमा चारवटा तरिकाले करूबलाई मानिसहरूको बिचमा सुरक्षाको निम्ति खटाउनु भएको एउटा प्रतीकको रूपमा, प्रतीक भनेको चाहिँ त्यसको ठ्याक्कै स्वरूपको रूपमा त त्यसलाई चिनिनको निम्ति, जस्तो तपाईँको हातमा ओरिजिनल नागरिकता छ र सँगसँगै तपाईँसँग फोटोकपी छ भने त्यो पनि एउटा के हो त, नागरिकताको प्रतीक हो। तपाईँले चलाउन सक्नुहुन्छ नि, त्यसको मूल्य, त्यसको भ्यालु उस्तै उस्तै हुन्छ। तपाईँले अहिलेलाई सिम निकाल्न सक्नुहुन्छ, तपाईँलाई कसैले सिम निकाल्न चाहियो भने नागरिकताको फोटोकपी माग्छ, किनभने त्यो पनि नागरिकता एउटा के हो त, प्रतीक हो। तपाईँलाई आवश्यक पर्ने त्यो एउटा साधन हो, त्यसलाई नेपाल सरकारले मान्यता दिएको छ है। र करूबहरू चाहिँ विभिन्न समयमा विभिन्न तरिकाले सुरक्षाको प्रतीक रूपमा आएका छन् र बाइबलले यसलाई चाहिँ के गरेछ, मान्यता दिएको छ, प्रमाणित गरेको छ है। र यो चाहिँ सत्य हो भनेर भनेको छ। र यहाँ उत्पत्ति 1:26 र रोमी 8:26-28 चाहिँ हामी हेर्छौँ भने करूबहरू सन्त हुन् भन्ने कुरामा प्रतीकात्मक शब्द है, प्रतीकको रूपमा चिनाउनको निम्ति, बुझाउनको निम्ति देखाइएको एउटा सत्य कुरो चाहिँ उत्पत्ति 1:26 तपाईँहरूले टिपेर अनि अध्ययन गर्न सक्नुहुन्छ। रोमी 8:26-28 करूबहरू सन्तहरू प्रतीक हो भन्ने एउटा सत्य कुरालाई चाहिँ उत्पत्ति 1:26, रोमी 8:26-28 पनि हामीलाई दृष्टान्तमा अथवा त्यो प्रतीकको रूपमा हामीलाई देखाउँदै हुनुहुन्छ भनेर यहाँनिर हामीले हेर्न सक्छौँ। ग नम्बर सन्तहरू हुन् भनेर है। अनि आज हामीले करूबको बारेमा हेर्छौँ भने एकमा करूब स्वर्गदूत हुन्, दुईमा करूबहरू ईश्वरीय स्वभाव छन्, किनभने हामीले चारवटा हेऱ्यौँ करूबहरूको उपस्थितिलाई, र करूबहरू सन्त हुन् भन्ने हामीले हेऱ्यौँ। अब हामी हेर्नेछौँ स्वर्गदूतहरूको सेवकाई है, स्वर्गदूतहरूले के गर्दछन् भन्ने कुरो हामीले हेर्दछौँ। यो हामीले पढिआएको विषय हो र आजको हाम्रो अध्ययनले अझै हामीलाई अपडेटमा लाँदछ है। यो चाहिँ 9 नम्बरमा हाम्रो स्वर्गदूतको अध्ययनको विषयको 9औं खण्डमा हामी आएका छौँ र यहाँ स्वर्गदूतहरूको सेवकाई भनेर आज हामीले हेर्नेछौँ है। र स्वर्गदूतको सेवकाई चाहिँ दुईवटा थियो जम्मा, एउटा आराधना थियो भने एउटा सेवा गर्नु थियो। र आराधना मात्र परमेश्वरको, स्वर्गदूतले मानिसको आराधना गर्दैन है। स्वर्गमा महास्थान, स्वर्गीय स्थानको आराधना गर्नु हो भने अनि सेवा गर्नु हो। सेवा चाहिँ उसको दोहोरो सेवा छ, एउटा स्वर्गीय स्थान त्रिएक परमेश्वरको सेवा गर्नु हो भने एउटा येशू ख्रीष्टलाई विश्वास गर्ने उहाँका मानिसहरूलाई सेवा गर्नु हो है। उसको दोहोरो भूमिका छ, एउटा परमेश्वरलाई महिमा पनि गर्नु छ र परमेश्वरका जनहरूलाई सेवा पनि पुर्याउनुहुन्छ है। त्यस कारणले स्वर्गदूतहरू आज पृथ्वीमा पनि हुनुहुन्छ, आज स्वर्गमा पनि हुनुहुन्छ, हामीले याद गर्नुपर्दछ है। आराधना र सेवा, स्वर्गदूतहरूको सेवकाई लेखेर तपाईँ ड्यास दिनुहोस् र अनि आराधना र सेवा, अनि त्यसमा प्रमाणित पद प्रकाश 4:11, हिब्रू 1:13-14।
तपाईँले लेख्न सक्नुहुन्छ। प्रकाशको पुस्तक 4:11, हिब्रूको पुस्तक 1 अध्यायको 13 देखि 14 सम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो दुईवटा पुस्तकलाई तपाईँहरूलाई दिएको खण्ड मात्र अध्ययन नगरिकन यो पुरै पुस्तकहरू तपाईँले समय मिलाएर पढ्नुभयो भने अझ सिकाउने हामीले भन्दा तपाईँहरू अझै प्रकाश पाउन सक्नुहुन्छ है। र परमेश्वरको बोलावटमा तपाईँहरूको पनि भोलिको दिनहरूमा टिचिङ वरदान हो भने अझै अर्को पुस्तक सिकाउनको निम्ति अझै नयाँ प्रकाशमा तपाईँहरू जानुहुन्छ है। एउटा पुस्तामा मात्र प्रकाश सीमित छैन है, अर्को पुस्तामा अझै फरक ढङ्गले प्रकाश दिँदै हुनुहुन्छ। हाम्रो हजुरबाउ उमेरको प्रभुका जनहरूलाई पाएको प्रकाश र आज हामीलाई पाएको प्रकाशमा प्रभुले अझै सिकाउँदै हुनुहुन्छ नि त है। त्यस कारणले गर्दा स्वर्गदूत सेवकाई चाहिँ विशेष गरी बाइबल अनुसार दुईवटा छ, एउटा आराधना र एउटा सेवा। प्रकाशको पुस्तक 4:11, हिब्रू 1:13 देखि 14। अनि चुनेका स्वर्गदूतहरू चाहिँ मुक्ति पाउनेहरूका खातिर सेवा गर्न पठाएका सेवा गर्ने आत्माहरू हुन् भनेर बाइबलले भन्दछ। हिब्रू 1:13 देखि 14 सम्म हेर्दछौँ भने र भजन सङ्ग्रह 103:20 देखि 21 हेर्दछौँ भने चुनेका स्वर्गदूत भनेको चाहिँ लुसिफर पछि स्वर्गदूतहरूलाई परमेश्वरले जुन पवित्रीकरण र शुद्धिकरणमा लानुभयो, त्यसपछि त्यो बाँकी रहेका स्वर्गदूतहरू मिखाइल र गाब्रिएल चाहिँ मुक्ति पाउनेका खातिर भनेको को त भन्दाखेरि हामी यहाँ रहेका आज अध्ययन गरिरहेका व्यक्तिहरू एक एकलाई सेवा गर्न पठाएका सेवा गर्ने आत्माहरू स्वर्गदूतहरू। त्यही भएर हामीले अघि पनि माग्यौँ नि, परमेश्वर तपाईँका स्वर्गदूतहरू हाम्रा सुरुदेखि अन्तिमसम्म सुरक्षाको निम्ति खटाउनुहोस् भन्दछौँ नि। हामीले त्यो अघिको प्रार्थना हेर्छौँ भने प्रमाणित के भयो त भन्दाखेरि यो स्वर्गदूत चाहिँ हाम्रो सेवा गर्न हामीले माग्दैछौँ प्रभुसँग र हाम्रा वरिपरि हुनुहुन्छ भन्ने कुरो हामीले मनमा नै महसुस गरेका छौँ। महसुस गर्नु चाहिँ के हो? प्रतीक हो, चिन्ह हो नि। हामीले देखेका छैनौँ तर वरिपरि हुनुहुन्छ। हाम्रो यो बिआरएसको वरिपरि, बाइबल रिजन स्कुलको वरिपरि, फिजिकल रहेको ठाउँमा अनि हामी अनलाइन भएको ठाउँमा, अनि त्यसपछि हाम्रा नेटमा अनि हाम्रा बत्तीमा, हाम्रा बाइबल डटपिन पेन जे जति आजको यो शिक्षामा हामी जोडेका छौँ हरेक चिजमा चाहिँ यो स्वर्गदूतहरू सेवा गरिरहनु भएको छ भने के भएको छ? हाम्रो प्रतीक हाम्रो दिमागमा त्यसले काम गरिरहेको छ है। त्यस कारण यो एउटा स्वर्गदूत सेवकाई हो, अप्रत्यक्ष रूपमा उनीहरू हाम्रो बिचमा काम गर्दै हुनुहुन्छ है। त्यसै गरी अनि याकुब जस्तै मुक्ति पाउनेहरूको सेवा गर्दछन् भनेर भन्ने शब्दले चाहिँ जसरी स्वर्गदूतहरूले पनि याकुबलाई सेवा गर्नुभएको थियो, त्यसै गरी हामी मुक्ति पाएकाहरूलाई सेवा गर्दछन् भनेर भन्दछ है। अनि त्यसपछि यूहन्ना 1:51 है, हामीले पदहरूलाई विशेष ध्यान गरेर टिपौँ। अरू यो व्याख्या त हामीले पदहरूलाई अलिकति राम्रो अध्ययन गर्ने बित्तिकै आफै व्याख्या गर्न सक्ने हुँदो रहेछ। मैले पनि यो स्वर्गदूतको बारेमा अझै अध्ययन गर्दै गर्दाखेरि अझै हामीलाई दिएको नोट सँगसँगै मैले अरू बुँदा पनि टिप्न सक्ने अवस्था किन आयो त भन्दाखेरि यो हामीलाई प्राप्त भएको यो अध्ययन खण्डहरूलाई अझै पढ्दाखेरि चाहिँ प्रकाश पाउने अवस्थाहरू छ है। त्यस कारणले गर्दाखेरि व्याख्या टिप्नुभन्दा पनि हामीले यो पद खण्डहरू टिप्नेछौँ है। अनि याकुब जस्तै मुक्ति पाउनेको सेवा भनेको सेवाको आत्मा, सेवाको स्वर्गदूतको बारेमा हेर्छौँ भने यूहन्ना 1:51, उत्पत्ति 28:11-12 र मत्ती 18:10 तिनवटा खण्डलाई फेरि दोहोऱ्याउँछु म। यूहन्ना 1:51, उत्पत्तिको पुस्तक 28:11-12, मत्तीको 18-10, यो तिनवटा खण्डलाई हेर्दछौँ भने मुक्ति पाउनेको सेवा गर्ने स्वर्गदूतको रूपमा हामीले स्वर्गदूतको सेवकाई भेट्दछौँ है। नौौँ खण्डमा हामीले अध्ययन गरिरहेका छौँ स्वर्गदूतहरूको सेवकाई। जहाँ जहाँ बाइबल खण्ड आउँछ त्यहाँ त्यहाँ स्वर्गदूतको कामको बारेमा हेर्दछौँ हामी है। अनि स्वर्गदूतहरूको पहुँच चाहिँ स्वर्ग र पृथ्वी दुवै ठाउँमा छ भनेर बाइबलले भन्दछ। अघि नै मैले भने है, आराधना स्वर्गमा गर्दछ भने र जहाँ जहाँ पृथ्वीमा आराधना हुन्छ त्यहाँ त्यहाँ स्वर्गदूतहरूको उपस्थिति छ सुरक्षाको निम्ति र उहाँका मुक्ति पाएका भेला भएका मानिसहरूको सुरक्षाको निम्ति। र स्वर्गदूतहरूलाई सन्तहरूका सबै प्रविधिको अवस्थामा यस्तै हुन्छ है।
अनि हुन्छ, हामी फेरि कन्टिन्यू गर्दैछौँ स्वर्गदूतको सेवकाई बारेमा है। तपाईँ सुनिरहनु भएको छ?
हजुर सर।
धन्यवाद। अनि स्वर्गदूत सेवकाईको बारेमा हेरिएको कारणले गर्दाखेरि हामी पुरानो करारमा हेर्नेछौँ अब है। पुरानो करारमा हामीलाई याद छ, हामीले विश्वास गरेको समयमा नयाँ करार मात्र पढ्न दिएको थियो। पुरानो करार न हाम्रो बिचमा अध्ययन हुन्थ्यो, न पुरानो करारको बारेमा हामीलाई धेरै बताइन्थ्यो। र मत्तीको पुस्तकभन्दा अगाडि मलाकीदेखि अगाडि केही पनि पढाइदिन्थ्यो। तर यो पुस्तकलाई परमेश्वरले प्रकाश गर्नुभयो र पुरानो करारमा पनि स्वर्गदूतहरूको बारेमा लेखेको छ भने जब परमेश्वरका जनहरूले अध्ययनद्वारा प्रकाश पाइसकेपछि अनि हाम्रो पुस्ताहरूले राम्रोसँग पढ्न पाएका छौँ है। आज हामी पनि पुरानो करारमा स्वर्गदूतको बारेमा हेर्नेछौँ। अनि अघि नै हामीले हेऱ्यौँ उत्पत्तिको पुस्तकमा करूबलाई सुरक्षा गार्डको रूपमा राख्नुभएको कुरा हामीले हेरिसकेका छौँ। त्यो हेर्नै परेन, तपाईँहरूलाई अध्ययनको विषय भएको है। अनि अर्को ठाउँमा हेर्छौँ भने स्वर्गदूतले हागार र इस्माइलको सेवा गरेको छ। तपाईँहरूले याद गर्नुहोस् त, पढ्नु चाहिँ परेन, सम्झिनुहोस्, हामीले पढिसकेका मान्छे। जब हागार र इस्माइललाई निकालिएको छ तब स्वर्गदूतले आएर सेवा गरेको छ त्यहाँनिर। उत्पत्तिको पुस्तक 16देखि 10, 21देखि 17। यो चाहिँ पुरानो करारमा स्वर्गदूतको सेवकाई भनेर लेख्नुहोस् टपिक माथि, होइन? अनि तल चाहिँ यो पदखण्डहरू लेख्नुहोस् र यो पदखण्ड अध्ययन गरेपछि आएको प्रकाशलाई तपाईँहरूले बुँदाको रूपमा लेख्नुहोस्। तपाईँलाई सजिलो पर्छ आफूलाई सिक्नको निम्ति पनि। अनि बाइबल शिक्षकको वरदान पाएको तपाईँहरू कोही हुनुहुन्छ भने पछि सिकाउनको निम्ति पनि आफूलाई के हुन्छ, सहज हुन्छ। मैले चाहिँ यसै गरी 1 2 3 बुँदा गरेर टिपेर राख्ने गर्दछु है। अनि उत्पत्तिको पुस्तक 16:10 र 21देखि 17 परमेश्वरले हागार र इस्माइलको बिचमा पनि स्वर्गदूत पठाउनु भएको छ सेवा गर्नको निम्ति है। त्यसै गरी उत्पत्तिको पुस्तकमा आएर 18:2 हेर्नुहुन्छ भने अब्राहम र सारा कहाँ पनि स्वर्गदूत आउनुभएको छ, 3जना स्वर्गदूत भन्दछ है। अनि हामीले पढाउने बाइबलको टिचरले चाहिँ के भन्नुहुन्थ्यो भने यो 3जना स्वर्गदूत रूपमा आएको स्वर्गदूत चाहिँ स्वयं परमेश्वरकै 3वटा स्वरूप हो, एकत्व परमेश्वर भनेर हामीलाई सिकाउनु भएको थियो है। पिता पुत्र पवित्र आत्मा नै अब्राहममा आउनुभएको थियो भने, किनभने अब्राहमद्वारा नै यो विश्वले एउटा धेरै मान्छेको बिचमा धेरै मान्छेको पिता हुन पर्ने कारण र अब्राहमलाई ठुलो जिम्मेवारी आएको कारणले गर्दा चाहिँ त्यहाँनिर स्वयं त्रिएक परमेश्वर आउनु परेको थियो भनेर हामीलाई पढाउने विद्वानहरूले भन्नुभएको थियो है। तर उहाँले जे भने पनि त्यहाँनिर हामी के देख्दछौँ, स्वर्गदूत चाहिँ आउनुभएको छ। अब्राहम र सारालाई सेवा गर्न चाहिँ 3जना स्वर्गदूतहरू आउनुभएको उत्पत्तिको पुस्तक 18देखि 2 तपाईँहरूले दोस्रो बुँदामा लेख्नुहुन्छ। तेस्रोमा उत्पत्ति 19:1देखि 24, यहाँदेखि लोतलाई बचाउनलाई परमेश्वरका 2जना दूतहरू आउनुभएको छ। उत्पत्तिको पुस्तक 19मा 1देखि 14सम्म हेर्छौँ भने सदोम गमोरामाथि विनाश ल्याउँदाखेरि बचाउन आउनुभएको सुरक्षाको निम्ति। हामीले सुरुदेखि हेरिरहेका छौँ सुरक्षाको स्वर्गदूत चाहिँ करूबहरू हुन् भनेर। अनि जहाँ जहाँ हामीले पद पढ्छौँ त्यहाँ त्यहाँ चाहिँ यी करूबहरू सुरक्षाको निम्ति आउनुभएको र पठाउनु भएको स्वर्गदूत भनेर हामीले हाम्रो दिमागमा प्रत्यक्ष रूपमा राख्नुपर्छ। तपाईँहरूलाई उत्साहको निम्ति मैले यो भनेँ है। अनि उत्पत्तिको पुस्तक 22:11देखि 15सम्म हेर्छौँ भने अब्राहमलाई र अब्राहमको छोरोको त्यो जुन बलिको लागि लिएर जाँदै हुनुहुन्थ्यो र छोरोलाई बलि नचढाउन तर त्यसको सट्टामा एउटा अर्को भेडालाई थुमाको रूपमा दिनको निम्ति स्वर्गदूत आउनुभएको छ। त्यहाँ पनि सुरक्षाको निम्ति आउनुभएको छ, छोरालाई बचाउनको निम्ति। यहाँ पनि सुरक्षाको निम्ति स्वर्गदूत आउनुभएको छ है। 4मा उत्पत्ति 22:11देखि 15 अनि उत्पत्ति 28:12 लेख्नुहोस्, 5 नम्बर दिएर अथवा बुँदा नम्बर दिएर। उत्पत्ति 28:12, 31:11, 32:1, 48:16 उत्पत्तिको पुस्तकमा। यहाँ चाहिँ याकुबले आफ्नो जीवन रहेसम्म सेवकाईको सुरक्षा पाइरहेको कुरा लेखेको छ। भनेको अब यो अब हाम्रो भाषामा के हो त भन्दाखेरि बाँचुन्जेलसम्म पेन्सन पाइयो भन्छौँ नि हामी। राज्यको सुरक्षा के हो त हामीलाई भन्दा पेन्सन हो, होइन?
याकुबले पनि आजीवन स्वर्गदूतको सुरक्षा पाएका छन्। उत्पत्तिको पुस्तक 28:12, 31:11, 32:1, 48:16, चारवटा खण्डमा हेर्छौँ भने है। अब 6 नम्बर बुँदामा करारको स्वर्गदूतले याकुबसँग कुस्ती लडे र उनको नाउँ इजरायलमा परिवर्तन गरे। यहाँ लडन्त भएको छ, भिडन्त भएको छ र यो अवस्थामा चाहिँ स्वर्गदूतले याकुबको नामै परिवर्तन गरिएको छ है। यी लडेको अवस्था सुरक्षाको अवस्था थियो र सुरक्षाको अवस्थामा त्यो स्वर्गदूत प्रत्यक्ष सहभागी थिए र त्यतिखेर एउटा ठुलो घटना घटेको छ, इजरायलमा परिवर्तन गरेको छ। आज हामीले इजरायल जहाँ जहाँ शब्द सुन्दछौँ भने यही स्वर्गदूतको प्रयोग भएपछि इजरायलको नाम आएको छ है। पहिलोचोटि उत्पत्तिको पुस्तकमा बाइबलमा पहिलोचोटि इजरायलमा परिवर्तन भएको छ। आज हामीले यरूशलेम, इजरायल, इरान, अमेरिका होइन हाम्रो दिमागमा छ नि त अहिले। आज हामी इजरायल भन्दाखेरि इजरायलको भूमि हेर्छौँ, तर बाइबल इजरायल भनेर कसलाई भन्दछ भन्दाखेरि हाम्रो हृदयलाई भन्दछ नि इजरायल होइन। तर पनि क्रिस्चियनको आज पवित्र भूमि चाहिँ इजरायल भइरहेको छ। परमेश्वरको पवित्र भूमि हामी स्वयं हौँ, जो मानिसको स्वरूपमा जिउनको निम्ति स्वयं परमेश्वर आउनुभएको छ है। मानिसको निम्ति जीवन दिन मानिसै भएर आउनुभएको छ। त्यस कारणले गर्दा इजरायल के हो त भनेर बुझ्नको निम्ति चाहिँ उत्पत्तिको पुस्तक 32:24-32 6 नम्बरमा तपाईँहरूले यो बुँदागत रूपमा लेख्न सक्नु भएन भने पनि पद खण्डलाई चाहिँ लेख्नुहोस्, त्यहाँभित्र लेखेको कुरालाई तपाईँहरूले आफैले बुँदा बनाउन सक्नुहुन्छ है। उत्पत्तिको पुस्तक 32:24-32 र होशेको पुस्तक 12:4। यहाँ चाहिँ मानिसलाई नै इजरायलको रूपमा परिवर्तन गर्नुभएको प्रमाणित पद छ। र आज हामीले बुझ्नु पर्दछ इजरायल भनेको कुनै एउटा जमिनको माटो होइन। इजरायल चाहिँ नेपालभित्रको आज स्वयं म र तपाईँ हौँ भन्ने कुरा चाहिँ हामीलाई एउटा प्रमाणित रूपमा महसुस गराउने पद पनि यो हो र यसमा स्वर्गदूत नै लागि पर्नु भएको छ है। अनि सातौँ नम्बरको पद खण्डमा प्रस्थान 3:2 मा, प्रस्थान 3:2 लेख्न सक्नुहुन्छ। तपाईँ टिप्न भ्याउनु भयो भने चाहिँ अनि यसको बुँदा पनि लेख्न सक्नुहुन्छ है। जलिरहेको पोथ्रामा प्रभुको दूतबाट मोसाले परमेश्वरको नाउँको प्रकाश प्राप्त गरे भनेर यहाँ बुँदा लेखिएको छ है। जलिरहेको पोथ्रा त्यो जुन एउटा पोथ्रा थियो हामीले हेर्दछौँ, मोसाले देखेको पोथ्रा है, त्यहाँ पनि मोसालाई परमेश्वरद्वारा चाहिँ एउटा सुरक्षात्मक चिन्हको रूपमा देखाउनु भएको थियो, त्यो हामीले त्यहाँनिर प्रकाश पाउँदछौँ है। अनि आठौँ नम्बरमा जब मोसालाई परमेश्वरले सिनैको पर्वतमा व्यवस्था दिँदै हुनुहुन्थ्यो, त्यो व्यवस्थाको पार्टीलाई लिनको निम्ति मोसा र परमेश्वरको बिचमा सुरक्षाको कामहरू स्वर्गदूतले गर्दै हुनुहुन्थ्यो सिनै पर्वतमा। र बाइबलले प्रमाणित गरेको छ व्यवस्था 33:2, भजन सङ्ग्रह 68:17, प्रेरित 7:35, प्रेरितको पुस्तक अनि 7:38 र 53 पनि है, अनि गलातीको पुस्तक 3:19 र हिब्रूको पुस्तक 2:2। परमेश्वरले मोसालाई व्यवस्था दिँदै गर्नु हुँदाखेरि त्यो सम्पूर्ण रूपमा सुरक्षित हुनको निम्ति चाहिँ त्यहाँ करूबहरू थिए भनेर यी पदहरूले हामीलाई देखाउँदछ है। अनि अब 9 नम्बरमा हेर्छौँ भने स्वर्गदूतहरूले चाहिँ बादलको खाँबो, हामी पढ्छौँ नि बादलको खाँबो बनी भनेर भन्दछौँ नि है। मोसा इजरायलको बिचमा चाहिँ अब याकुबलाई परमेश्वरले स्वर्गदूतको सुरक्षामा इजरायल बनाइसक्नु भयो, तपाईँहरूले बाइबलमा याद गर्नुभएको छ है। अब जति ठाउँमा हामी हेर्छौँ नि त्यहाँनिर इजरायली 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 इजरायलीहरू भनेर भन्दछौँ नि, त्यस कारण इजरायली चाहिँ जमिन होइन, इजरायली चाहिँ परमेश्वरसँग जोडिएको आत्मा हो भनेर यो बाइबलको यो खण्डले प्रमाणित गर्छ। तपाईँहरूले आफ्नो मण्डलीलाई सिकाउन सक्नु भने इजरायल चाहिँ आजको त्यो इजरायल भूमि मात्र इम्पोर्टेन्ट होइन, त्यो परमेश्वरले टेकिएको जमिन इजरायल हो, तर परमेश्वर आज टेकिएको जमिन इजरायल चाहिँ हामी हौँ भनेर हामी सिकाउन सक्ने एउटा हामीलाई उत्साह प्रमाणित पदहरू पनि यही पदहरू उत्पत्तिको पुस्तकले हामीले सिकाउँदछ। यहाँ पनि लेखिएको छ बादलको खाँबोमा चाहिँ उज्यालो पारेर इजरायलीहरूलाई डोर्याउने काम, बाटो देखाउने काम चाहिँ करूबहरूले गरिरहेका थिए है।
बादलको खाँबो पनि अघि अघि गएको छ नि त मोसाको पुस्तकमा हेर्दछौँ भने है, भजनै हामीले गाउँदछौँ है, बादलको खाँबो पनि सुरक्षा दिनुभयो भन्ने कुराहरू है। अनि प्रस्थानको पुस्तक 24:19-24 यो 9औं खण्डमा प्रस्थान 14:19-24, गन्ती 20:16, प्रस्थानकै पुस्तक 23:20, 32:34, 33:2, पाँचवटा खण्डमा हामीले पाउँदछौँ। करूब स्वर्गदूतहरूले सुरक्षा स्वर्गदूतको रूपमा इजरायलीहरूलाई डोराउँदै थिए र आज पनि 21औं शताब्दीको 2025मा पनि हामी बीआरएसमा आबद्ध भएका विद्यार्थी टिचर सबैलाई डोर्याउँदै हुनुहुन्छ। अर्थात् पुरानो करारमा त्यो गरिएको त्यो प्रतिज्ञाको त्यो परमेश्वरको प्रत्येक स्वर्गदूत सुरक्षाहरू त्यो जुन खट्नु भएको थियो, आज यतिखेर हामीलाई पनि खटाउँदै हुनुहुन्छ। भनेको पुरानो करारमा भएको त्यो सुरक्षा स्वर्गदूतहरूको कार्यलाई आज पनि प्रमाणित बाइबलले नै गर्दैछ। हामीले सँगसँगै बुझ्नुपर्छ यो कुरा चाहिँ। यो त लेखिएको त छैन कति ठाउँहरूमा, तर हामीले महसुस नै के गरेका छौँ, उहाँलाई पछ्याउने व्यक्तिहरूलाई किन उहाँलाई पछ्याउने व्यक्तिलाई दिनुहुँदा इजरायलीहरूलाई भन्ने शब्द जुन चलाउनु भएको छ, आज हामी स्वयं पनि इजरायली हौँ है, र हामीलाई उज्यालो गर्ने सुरक्षा दिने काम करूबले गर्दै हुनुहुन्छ। र त्यतिखेर पनि प्रस्थानको पुस्तक गन्तीको पुस्तकमा उहाँले आफ्नो स्वर्गदूत करूबलाई पठाउनु भएको थियो। यो चाहिँ सुरक्षा स्वर्गदूतहरूको सेवकाईको विषय हामी पढिरहेका छौँ है, याद गर्दै जानुहोस्। ला मैले के लेखेँ भन्ने तपाईँहरूले नहोस्, सोध्न सक्नुहुन्छ है। अनि हामी 10 नम्बरमा हेर्छौँ भने अगमवक्ता बालामको अनाज्ञाकारिताको चेतावनी दिन परमेश्वरले स्वर्गदूत पठाउनु भएको छ। किनभने त्यो चेतावनी नमान्ने थियो अथवा नमानेको अवस्थामा आउन सक्ने घटना दुर्घटनाको निम्ति त्योभन्दा अगाडि नै सुरक्षाको अवस्था पर्न सक्ने अवस्थाहरूमा चाहिँ येशू ख्रीष्ट परमेश्वरले चाहिँ करूबहरूलाई पठाउनुहुन्थ्यो र त्यसै गरी बालामको ठाउँमा पनि पठाउनु भएको, चेतावनीको लागि पठाउनु भएको छ। गन्तीको पुस्तक 22:30-35, हामीले पुरानो करार पढिरहेका छौँ है। अहिले स्वर्गदूतको सेवकाईको विषयमा पुरानो करारमा कसरी सुरक्षा दिइरहनु भएको थियो यो स्वर्गदूतले भन्ने विषयमा हामीले पढिरहेका छौँ अहिले। गन्ती 22:30-35 यहाँ बालामको विषयमा छ। 11मा न्यायकर्ता 2:1-4, इजरायल र कनानीहरूको सम्झौताको बिचमा स्वर्गदूतले हपार्नु भएको छ, त्यहाँ व्यभिचार भएको छ र व्यभिचारले हुन सक्ने असुरक्षाको अवस्थामा नआओस् भन्ने अवस्थामा चाहिँ एउटा स्वर्गदूतले हपारेको छ इजरायलीलाई। यसको उदाहरण आज नयाँ करारमा के छ? हामीले हाम्रो समाजसँग गलत सम्झौता गऱ्यौँ भने हामीले पाउन सक्ने त्यो असुरक्षा, त्यो घटना नआओस् भनेर हामीलाई के गर्नुहुन्छ? चेतावनी दिनुहुन्छ है। अनि एकछिनपछि हामी नयाँ करारमा पनि हेर्नेछौँ। न्यायकर्ता 2:1-4 सम्म, अनि 12मा न्यायकर्ता 5:23 है। अनि यहाँनिर स्वर्गदूतले श्राप दिनुभएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले न्यायकर्ताको पुस्तक 5:23मा। 13मा भजन सङ्ग्रह 34:7 र 35:5-6 सम्म, 13 नम्बर लेखेर भजन सङ्ग्रह 34:7 र भजन सङ्ग्रह 35:5-6 यहाँनिर सुरक्षाको घेरा लाउने कुरा छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ, मैले यसलाई व्याख्या गरिनँ है। यहाँनिर चाहिँ उहाँको भय मान्ने भनेको मैले यहाँबाट देखिएको तपाईँहरू सबै तपाईँले देखेको म एक्लो, हामी जो जति परमेश्वरको भय मान्छौँ आज दिनभरि स्वर्गदूतले सुरक्षाको घेरा लाउँछन्, यहाँ प्रमाणित रूपमा हामीलाई भन्दै हुनुहुन्छ है। अनि 14 नम्बरमा दोस्रो शमूएल 24:16-17, 14 नम्बरको बुँदामा लेख्न सक्नुहुन्छ, 2 शमूएल, दोस्रो शमूएल 24:16-17 र पहिलो इतिहास 21:12-30। यसले तपाईँहरूलाई पढ्नमा उत्साह मिल्नेछ र तपाईँहरूले आफैले बुँदा लेख्न सक्नुहुन्छ है। अनि दाउदले पश्चातापको समयहरूमा चाहिँ 70,000 इजरायलीलाई मारे भनेर त्यहाँनिर त्यो घटनाहरूको बारेमा लेख्नु भएको छ। अनि दोस्रो शमूएल 24:16-17 र पहिलो इतिहास 21:12-30, योभन्दा अलिकति अगाडिदेखि पढ्नुहोस् र योभन्दा अलिकति पछाडि पढ्नुभयो भने स्वर्गदूतले 70,000 इजरायलीहरूलाई मारे भनेको छ।
किन? किनभने उनीहरूले परमेश्वरको विरुद्धमा काम गरे भएर। भनेपछि परमेश्वरको जनहरूलाई परमेश्वरको काम मान्यो भने पनि सुरक्षा दिने हुँदो रहेछ र परमेश्वरको विरुद्धमा काम गर्यो भने पनि दण्ड पाउँदो रहेछ। सुरक्षा चाहिँ दोहोरो सुरक्षाको कामहरू गर्नु हुँदो रहेछ। अनि 15मा हेर्छौँ भने पहिलो राजा 19:5-7 तपाईँ लेख्न सक्नुहुन्छ। 15, पहिलो राजा 19:5-7, दोस्रो राजा 1:3 र 15 है। अनि यी टिप्दै गर्दाखेरि तपाईँले अझै यसमा जोडिएर धेरै पदहरू पनि पाउन सक्नुहुन्छ। यो टिपेको अर्थ चाहिँ यसमा अझै पदहरू पाउन सक्ने तपाईँहरूको प्रकाश तपाईँहरूलाई प्रभुले दिन सक्नुहुन्छ है। यहाँनिर चाहिँ एलियालाई भोजन र पानी ल्याएको कुरा छ है, अर्ती दिएको कुरो छ, तपाईँले हेर्न सक्नुहुन्छ है। पहिलो राजा 19:5-7, दोस्रो राजा 1:3-15 चाहिँ एलियाको साथमा स्वर्गदूत हुनुहुन्थ्यो। अनि 16 नम्बरमा दोस्रो राजा 19:35, पहिला बुँदा यो अध्याय चाहिँ टिप्नुहोस् है। दोस्रो राजा 19:35, यशैया 37:36। यहाँ चाहिँ असुरीहरूलाई मार्ने काम भएको छ है। आफ्ना मानिसलाई बचाउनको निम्ति आफ्ना मानिसको शत्रुहरूलाई मृत्यु दिने काम गर्नुभएको छ, सुरक्षा दिने काम गर्नुभएको छ मृत्यु दिएर है। दोस्रो राजा 19:35, यशैयाको पुस्तक 37:36, 16 नम्बरमा। 17 नम्बरमा दानियलको पुस्तक 6:22। दानियलको पुस्तक त हामी सबै पढेका छौँ, प्रचार गरेका छौँ, अध्ययन गरेका छौँ। दानियलको पुस्तकमा स्वयं स्वर्गदूत सिंहको छेउमा अनि भट्टीमा जहाँ जहाँ राखिएको थियो दानियललाई त्यहीँ त्यहीँ नै सुरक्षा दिन आउनु भएको छ, सुरक्षाको स्वर्गदूतको रूपमा करूब। दानियल 6:22 17 नम्बरमा। 18मा दानियलको पुस्तक 3:20-28 भट्टीमा पनि आउनु भएको छ है। दनदन बलिरहेको आगोको भट्टीमा 3जना व्यक्तिलाई स्वर्गदूतबाट बचाइएको भनेर त्यहाँनिर हामीले हेर्दछौँ है। दानियलको पुस्तक 3:20-28 18 नम्बर। 19मा जकरियाको पुस्तक 1:9, 11, 19। जकरियाको पुस्तकमा 1:9, 11 र 19। अनि जकरिया पुस्तक 2:3। अनि तपाईँहरूलाई म जकरियाको पुस्तक सम्भव भने सबै पढ्नको निम्ति उत्साह दिन चाहेँ है। यहाँ चाहिँ दर्शनको अर्थ खोल्ने, हामी कहिले कहिले दर्शन देख्छौँ अनि हाम्रा मण्डलीका आदरणीय हामीभन्दा जिम्मेवार रहेका अगुवाहरूलाई हामीले के गर्दछौँ, त्यो दर्शनको अर्थ खोल्नको लागि के रिक्वेस्ट गर्दछौँ। फेरि बाइबलले के भन्दछ, मानिसहरूप्रतिको भरोसालाई मान्नै मान्दैन। तर यहाँ के भनेको छ, परमेश्वरसँग बोलेको कारणले गर्दा चाहिँ अर्थ्याउन सकिने त्यो दूतहरूलाई पठाउनु भएको छ। त्यो दर्शनको अर्थ दिन सक्ने गरी दूत पनि पठाउनु भएको छ। किनभने जब जब मानिसले त्यो दर्शनको अर्थ थाहा पाउन सक्दैन तब बेच्छ। हाम्रो यो आज जाने आउनु गरिरहेछ, तर पनि त्यो धन्यवाद भएको होस्। गएको गए नभएको छ र फेरि आइरहेको छ है। हामी सर र अगाडि बढ्नेछौँ है। अनि यहाँनिर जकरियाको पुस्तक सबै पढ्न मैले तपाईँहरूलाई अनुरोध गरेँ र अयुबको पुस्तक 33:23 तपाईँहरूलाई लेख्नुहोस् भनेर मैले भने। अयुबको पुस्तक 33:23, यहाँनिर पनि दर्शन र प्रकाशको बारेमा अर्थ खोल्ने स्वर्गदूतको रूपमा, किनभने दर्शन र प्रकाश हामीले बुझ्न सकेनौँ भने हामीलाई बेचैन हुन्छ र त्यसले हाम्रो सङ्गतिमै जोडिन असुरक्षा हुन्छ भनेको कहीँ न कहीँ गुप्त रूपमा असुरक्षा हुने भएको कारणले गर्दा दर्शन र अर्थ खोल्नको निम्ति स्वर्गदूतले हामीलाई सुरक्षा दिनुहुन्छ, यो बुझ्नु पर्दछ है। अनि त्यसपछि उपदेशक 5:6-20 उपदेशको पुस्तक 5 अध्यायको 6 प्रतिज्ञा गर्ने स्वर्गदूतहरू सुन्दछन् भन्छ प्रभुको घरानामा है। यानि परमेश्वरले मानिसहरूले प्रभु घरानामा प्रतिज्ञा गर्ने स्वर्गदूतहरू सुन्दछन् भनेको छ। स्वर्गदूतहरूले चाहिँ मानिसको कुरा र परमेश्वरको आवाजलाई ल्याउने र लैजाने गर्ने प्रतिज्ञा हो नि त, त्यसले हामीलाई सुरक्षा दिन्छ नि त। अनि त्यो पनि स्वर्गदूतहरूले गर्दछन् भनेर उपदेशक 5:6 बाइबलमा लेखिएको छ, तपाईँले टिप्न सक्नुहुन्छ। 21मा अनि प्रभुको दूत गिदोन कहाँ, मानोह, एलियाह र अरू धेरै कहाँ देखा परे भनेको छ सुरक्षाको निम्ति। न्यायकर्ताको पुस्तक 6:11-22, यो चाहिँ 21 नम्बरमा होइन, तपाईँहरूले लेख्न सक्नुहुन्छ। न्यायकर्ताको पुस्तक 6:11-22 एउटा, न्यायकर्ताको पुस्तक 1:13-1-21 दोस्रो, र पहिलो राजा 19:5-7 एलिया कहाँ, पहिलो राजा 19:5-7। यहाँ चाहिँ स्वर्गदूतहरू परमेश्वरको आज्ञाले मानिसको बिचमा र अगमवक्ताहरूको बिचमा आउनुभएको कुरा देखाउनु भएको छ सुरक्षाको निम्ति यो चाहिँ। अनि 22मा हेर्छौँ भने विभिन्न जातिहरूमाथि स्वर्गका राजकुमार छन् भनेको छ। यो विभिन्न जातिमाथि भनेको अर्थ चाहिँ सुरक्षा दिनको लागि पृथ्वीका हरेक जातिमाथि स्वर्गदूतहरू निरन्तर रहनु भएको छ भन्ने कुरा हो। र एफिसी 2:2 र 6:12 तपाईँले टिप्न सक्नुहुन्छ। र यसको मैले अघि नै भने बुँदा तपाईँहरूले आफूले पनि तयार गर्न सक्नुहुन्छ, लेख्न भ्याइएन भने, तर पद महत्त्वपूर्ण छ है, पदमै सबै कुरो त्यहाँ लेखिएको हुन्छ। एफिसी 2:2, 6:12, दानियलको पुस्तक 10:13, 20:21, 12:1। दानियलको पुस्तक 10:13, 20:21, 20, 21, 10:13, 20 र 21, अनि 12:1। त्यसपछि यूहन्ना 14:30, दोस्रो शमूएल 24:16-17। यहाँ चाहिँ प्रत्येक जाति जातिको बिचमा चाहिँ करूबहरू खटाइएको छ भन्ने प्रमाणित पद हो। आज हामी जति हेर्छौँ बाइबलले प्रमाणित गरेको छ कि छैन भन्ने कुरो महत्त्वपूर्ण भएर हामी हेरिरहेका छौँ है। अनि प्रस्थानको पुस्तक 12:18-30 हेर्छौँ, 23 नम्बरमा प्रस्थानको पुस्तक 12:18-23, 18:30सम्म हेर्छौँ भने आज मेरो मात्र यस्तो भएको हो कि सिस्टम यस्तो भएको हो?
यो आज होस्टबाटै भएको जस्तो लाग्यो सुरेन्द्र सर।
मेरो गल्ती भन्दा मैले त यहाँ छेवा मारिदिएको हो, मेरो कारण कसरी भयो अनुसन्धान गर्दै कि म चाहिँ एकदम किन प्रविधि हो होइन।
ए होइन होइन, यो खोइ गयो होस्ट मार्फतै होला, सुरेन्द्र सर मार्फतै भयो जस्तो लाग्यो।
होइन, केही प्रब्लम छैन हाम्रोबाट।
ए
हो र?
केहीको भयो
नेटको, उहाँको नेटको प्रब्लम जस्तो लाग्यो।
ए खोइ
ए त्यही त, म त मेरो फुत्त फुत्त जान्छ। ठिक छ, केही छैन, जोडिँदैछ नि त, तोडिएको भन्दा जोडिएको है हामीले।
आज मेरो पनि गयो।
हुन्छ, फेरि पनि हामीले हाम्रो अब 23 मिनट समथिङ, हामी 23 मिनट भनेको एकदम धेरै राम्रो समय है। अनि हामी अब अन्तिममा यो पुरानो करारमा येशू ख्रीष्टले सुरक्षाको निम्ति आफ्ना स्वर्गदूतहरू पठाउनु भएको र स्वर्गदूतले सुरक्षाको रूपमा काम गर्नुभएको घटना हेर्दैछौँ हामीले है। फेरि एकचोटि लाइन बिर्सिनु सक्ने अवस्था आउन सक्छ है। म पनि विद्यार्थी रूपमा अध्ययन गरिरहेकै छु अहिले पनि। अनि मैले तपाईँहरूको बिचमा आफूलाई राखेर म पनि मैले बोलेको हो, तर मेरो एउटा अंशले सुन्दै पनि छ है। त्यस कारणले गर्दाखेरि कहिले कहिले हामी एउटा लाइन जाने बित्तिकै त्यसो भने फेरि झुक्किन सक्छौँ। अहिले हामीले अध्ययन गरिरहेको चाहिँ परमेश्वरका स्वर्गदूतहरू सुरक्षाको रूपमा पुरानो करारमा कसरी काम गरिरहेका थिए त भन्ने हामीले पढ्दैछौँ अहिले है। र 24 अन्तिम खण्डमा भजन सङ्ग्रह 103 को 20-21 तपाईँहरूले टिप्नुहोस्। र पुरानो करारको 24 नम्बरमा भजन सङ्ग्रह 103 को 20-21 सम्म स्वर्गदूतहरूले पृथ्वीको साथै स्वर्गमा परमेश्वरको आज्ञा माने भनेको छ। अनि अस्ति हाम्रो एकजना प्रभुको जनले सोध्दै हुनुहुन्थ्यो नि होइन, अलिकति कन्फ्युजन भएर स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस् भन्ने त्यो जुन येशू ख्रीष्टले सिक्नु भएको प्रार्थना है, त्यहाँनिर स्वर्गदूत लेखिएको छैन। तर स्वर्गदूत मानिस त अहिले स्वर्गमा जाने अवस्था छैन, किनभने ऱ्याप्चर र दोस्रो आगमन पछि परमेश्वरसँग स्वर्गमा जोडिने कुरो छ बाइबल अनुसार। अहिले स्वर्गमा को छ त भन्दा स्वर्गदूत छ। र ती स्वर्गदूतले चाहिँ स्वर्गमा जसो गरी परमेश्वरको इच्छालाई माने, आज मानिसले पनि मान्नुपर्छ भन्ने कुरा थियो अस्ति है। ठ्याक्कै अहिले पनि के लेखेको छ भने स्वर्गदूतले पृथ्वीको साथै स्वर्गमा परमेश्वरको आज्ञा माने भनेको छ है। यहाँ चाहिँ परमेश्वरको आज्ञा उनीहरूले स्वर्गमा माने र अहिले पृथ्वीमा हाम्रो बिचमा स्वर्गदूतहरू परमेश्वरले नै पठाउनु भएको कारणले गर्दा उनीहरूले परमेश्वरको आज्ञा मानेर हाम्रो आवाज, प्रभु तपाईँका स्वर्गदूतहरू हामीलाई सुरक्षा दिनुहोस् भनेर हामीले माग्दाखेरि परमेश्वर जाऊ तिमी करूब राजन बर्तौला घरमा गएर तिमी बस होइन, अनि तिमी रिना राई दिदी घर गएर छोरी घर गएर बस, पूर्णबहादुर छोरा घर गएर बस्यो, सुरक्षा देऊ, यो 1.5 घन्टा क्लास तिमी बस्नुपर्छ। हो, यो आज्ञा चाहिँ परमेश्वरको आज्ञा चाहिँ मानेका छन्, हाम्रो आज्ञा मानेका होइन, हाम्रो रिक्वेस्ट, जस्ट रिक्वेस्ट हाम्रो परमेश्वरसँग, र परमेश्वरले त्यसलाई फिर्ता पठाउनु भएर स्वर्गदूतसँगै बोकेर लिएर आयो। सचित्र राजन बर्तौलाको हेटौँडा 9 ल्याएर ल यो 1.5 घन्टा तिमीले सुरक्षा गर, राजनले मागिसक्यो 1.5 घन्टा। हो, यस्तो सुरक्षा चाहिँ परमेश्वरले दिनुहुन्छ। यो पुरानो करारमा लेखियो, नयाँ करारमा देखियो, होइन, यो हामीले महसुस गरेको। त्यस कारण यसलाई चाहिँ प्रमाणित गर्ने पद चाहिँ भजन सङ्ग्रह 103 को 20 देखि 21। अनि पुरानो करार चाहिँ नयाँ करारको छाया हो भनेको छ है। हामी बाइबल सिकाउने व्यक्ति, सेवकहरू, हामीलाई यो कुरो थाहा छ। नयाँ करार र पुरानो करार एक अर्कासँग जोडिएको छ जहिले पनि है। त्यस कारणले गर्दा अब हामी नयाँ करारमा हेर्छौँ, स्वर्गदूतको सुरक्षाहरू नयाँ करारमा आज कसरी छ त भनेको आज हामी हाम्रो जीवन अवस्थामा अथवा येशू ख्रीष्ट आउनु भएपछिको अवस्थामा अथवा येशू ख्रीष्ट आउनुहुने भविष्यवाणीका पुस्तक, प्रकाशका पुस्तकहरूमा कसरी चाहिँ काम गर्दै हुन्छ भनेर हेर्छौँ। ख नम्बरमा अघि न क को 24 भयो भने ख को अब हामी 1 2 गर्दै लेख्छौँ है। 1 नम्बर प्रभु येशूको सेवकाईमा सबभन्दा पहिला, हामीभन्दा पहिला त येशू ख्रीष्ट हो नि त, किनभने हामी अगाडि छैनौँ। हामीले येशू ख्रीष्टलाई पछ्याएको भनेपछि पछ्याउने व्यक्ति अगाडि हुनुहुन्छ भनेपछि उहाँको सेवकाईमा, हाम्रो सेवकाई होइन यो। कति चाहिँ भन्नुहुन्छ, भन्छ नि मान्छेले मेरो सेवकाई यस्तो उस्तो भन्दछन्, म कहिले पनि भन्दिनँ, म मान्दा पनि मान्दिनँ। येशूको सेवकाई हो, हामी उहाँलाई पछ्याउने व्यक्ति मात्र हौँ, उहाँको मिसन हो, हामी उहाँको मिसनरी मात्र हौँ है। त्यस कारणले गर्दा आज हामी 1 नम्बर हेर्छौँ प्रभु येशूको सेवकाईमा है। प्रभु येशूको सेवकाईमा भन्ने बित्तिकै उहाँको शरीरमा हुन्छ। जय मसीह फेरि पनि है। 14 भनेपछि अब 16 मिनट बाँकी छ, हामी मोटामोटी हेरेर है। ठिक छ, के यो एउटा पल पनि हुँदो कि एउटा स्मरणको लागि प्रभुले दिनुभएको समय भनेर बुझ्नुपर्ने छ कहिले कहिले होइन, यस्तो हुन्छ। अब हामीले पोजिटिभ तरिकाले जाउँ न होइन, किनभने हामीसँग म अहिले त छ नि त, जोडिनु पाइरहेका छौँ हामी। अब बाँकी रहेको 15 मिनटमा चाहिँ म तपाईँहरूको नयाँ करारको आज चाहिँ बुँदागत रूपमा दिन्छु भने अर्को हप्ता चाहिँ अनि यसको हामी पदखण्डहरूबाट अनि हामी टिप्दै जान्छौँ है। अनि नयाँ करारमा चाहिँ स्वर्गदूत चाहिँ सुरक्षाको रूपमा परमेश्वरसँग पहिला रहनुभयो, पहिला मानिससँग हुनुहुन्न थियो है। 40 दिनको उपवासमा येशू ख्रीष्टसँग रहनुभएको थियो सेवकाईमा है। त्यस कारणले गर्दा 1 नम्बरमा हामी नयाँ करार लेखेर 1 नम्बरमा लेख्छौँ प्रभु येशूको सेवकाईमा स्वर्गदूतको सुरक्षा स्वर्गदूतको रूपमा रहनु भएको थियो है। र प्रभु येशूको सेवकाई भन्ने बित्तिकै 1 नम्बर प्रभु येशू सेवकाई भन्ने बित्तिकै उहाँको जन्ममा हामीले बुझ्न सक्छौँ, जन्ममा उहाँको परीक्षामा, किन जन्मिनुभन्दा अगाडि पनि जन्मेपछि पनि स्वर्गदूतले त्यहाँनिर बोल्नु भएको छ, सुरक्षा दिनुभएको छ मरियम र के अरे योसेफसँग, अनि त्यसपछि राजासँग, ज्योतिषहरूसँग, सबैको बिचहरूमा चाहिँ स्वर्गदूतहरू रहनु भएको छ सुरक्षाको निम्ति भन्ने हामीलाई थाहा छ है। अनि प्रभु येशूको सेवकाईमा, सेवकाईको विभिन्न पक्षमा एउटा उहाँको जन्ममा सुरक्षा स्वर्गदूत हुनुहुन्थ्यो, उहाँको परीक्षामा 40 दिनको परीक्षामा परीक्षा कम्प्लिट भएपछि स्वर्गदूतले उहाँको सेवा गरे भनेको छ, सेवाको कार्यमा है। अनि उहाँको सेवकाईमा 1 उहाँको जन्ममा, 2 उहाँको परीक्षामा, 3 उहाँको सेवकाईमा र 4 उहाँको पुनरुत्थानमा है, र 5 उहाँको स्वर्गारोहणमा र 6 उहाँको आगमनमा। येशू ख्रीष्टको जीवनमा यतिवटा 7वटा कुराहरू चाहिँ इम्पोर्टेन्ट छ र यो इम्पोर्टेन्ट कार्यमा चाहिँ स्वर्गदूतले सुरक्षाको भूमिका निभाउनुहुन्छ येशू ख्रीष्टको सेवकाईमा। नयाँ करारमा आएपछि येशू ख्रीष्टको सेवकाईमा पहिलो उहाँको जन्ममा है, अनि ख नम्बरमा लेख्न सक्नुहुन्छ, 1 नम्बर लेखेर प्रभु येशूको सेवकाईमा लेख्न सक्नुहुन्छ। त्यसपछि क अथवा ड्यास दिएर उहाँको जन्ममा, उहाँको परीक्षामा, उहाँको सेवकाईमा, उहाँको पुनरुत्थानमा, उहाँको स्वर्गारोहणमा र उहाँको आगमनमा। यो चाहिँ प्रभु येशूको सेवकाईमा, नयाँ करारको प्रभु येशू ख्रीष्टको सेवकाईमा करूबहरूको सेवकाईको विषय है। सेवकाई र सेवा जुन स्वर्गदूतहरूले कसरी सेवकाई गरे त नयाँ करारमा येशू ख्रीष्टको सेवकाई सुरु हुँदै गर्दा भन्दै गर्दाखेरि चाहिँ हामीले यो पाउन सक्दछौँ। र यो आज हामीले 6 6सम्म उहाँको आगमन भनेको प्रकाशको पुस्तकमा भन्न खोजिएको, प्रकाशको पुस्तकको समय भनेको येशू ख्रीष्टको दोस्रो आगमनको समयमा जहाँ जहाँ येशूको आगमन भनेर लेखिएको छ त्यहाँ त्यहाँ उहाँको दोस्रो आगमन भनेर हामीले बुझ्नु पर्दछ। लेख्नै पर्दैन हामीलाई है, उहाँको आगमन भन्ने बित्तिकै दोस्रो आगमन भन्ने बुझ्नु पर्दैन, हामीले लेख्नु पर्दैन, बुझे पुग्छ। किन त भन्दा पहिलो आगमन भइसक्यो र दोस्रो आगमन आउँछु म भनेर भन्नुभएको छ भने त्यो आगमन दोस्रो हो। अनि 2 नम्बरमा सुरुको मण्डलीमा येशू त फर्किनु भयो, पुनरुत्थानपछि स्वर्गारोहण भयो, आगमन भइसकेको छैन र मण्डली सुरुवात भइसक्यो होइन। यो सुरुको मण्डलीमा पनि 11वटा बुँदा छ जम्मा है। आज हामीले यति चाहिँ भ्याउन सक्छौँ होला है। 11वटामा चाहिँ प्रेरित 5:19 1 नम्बरमा लेख्नुहोस्, प्रेरित 5:19। यो घटना झ्यालखानामा घटेको थियो। मैले ठिक्कको ठिक्क घटना मात्र बताउँछु है। प्रेरितको पुस्तक 5:19 यो सुरक्षाको कार्य चाहिँ झ्यालखानामा भएको थियो। दोस्रो प्रेरित 8:26 इथियोपियालीलाई स्वर्गदूतले फिलिपसँग जोड्नु भएको थियो, फिलिपलाई पठाउनु भएको थियो स्वर्गदूतले होइन सेवाको लागि। प्रेरित 8:26 2 नम्बर। 3 प्रेरितकै पुस्तक 10:3 र 30:32 कर्नेलियसलाई सुसमाचार सुनाउन स्वर्गदूतले पत्रुसलाई बोलाउनु भएको छ, आदेश दिनुभएको छ बोलाउने। चौथो प्रेरितको पुस्तक 12:5-11 यहाँ पनि झ्यालखानाकै घटना घटेको छ है, रातिको समय झ्यालखानामा र पत्रुसको साथमा है। 5 नम्बरमा प्रेरितको पुस्तक 12:23 स्वर्गदूतले हेरोदलाई प्रहार गर्नुभएको छ र हेरोदको मृत्यु भएको छ। प्रेरित 12:23। यसको यो व्याख्याहरू अथवा लेख्न पर्ने कुरो चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ अध्ययन गरेपछि अझ नयाँ प्रकाशमा होइन। अनि 6 नम्बरमा प्रेरितको पुस्तक 27:23 पावलले स्वर्गदूतको उपस्थितिको अनुभव गरेका छन् रोमको बाटोमा। प्रेरित 27:23 6 नम्बरमा। 7 नम्बरमा पहिलो कोरिन्थी 6:3 स्वर्गदूतहरूले न्याय गर्नुपर्छ भनेर भनेको छ। परमेश्वरको उपस्थितिमा उहाँको आज्ञा पालन गर्नुपर्छ भन्न खोजिएको, न्याय गर्ने स्वर्गदूतले होइन। तर पनि त्यो न्यायको अवस्थामा चाहिँ जस्तो न्यायाधीशले वकिलको कुरो मान्छ भन्ने जस्तो कि अब अहिलेको भाषामा बुझ्ने हो भने चाहिँ कुनै गवाईहरू, कुनै प्रमाणित कागजातहरू जजलाई दिनु पर्यो भने वकिलको हातबाट अनि त्यसपछि जजको हातमा बल्ल पुग्छ नि त। भनेको सहायक रूपमा चाहिँ सुरक्षा अथवा त्यहाँ आउनुपर्ने सेवा चाहिँ स्वर्गदूतले गर्नुपर्छ भन्ने कुरो पहिलो कोरिन्थी 6:3। 8 नम्बरमा कलस्सी 2:18 र प्रकाश 22:8-9 है। यहाँ स्वर्गदूतलाई आज्ञा छ है, सन्तहरूलाई आराधना नगर भनेको छ यी पुस्तकहरूमा। यो भनेको चाहिँ नयाँ करारमा परमेश्वरलाई मात्र आराधना गर्न आज्ञा हो है। उनीहरूको सेवा गर्ने सेवा स्वर्गदूतहरूको सेवकाईमा आराधना र सेवा पर्छ नि त। आराधना त परमेश्वरलाई गर्छ, सेवा कसो गर्ने भन्दाखेरि यहाँनिर आराधना चाहिँ मानिसहरूलाई नगर्ने, सन्तहरूलाई नगर्ने भन्ने कुरो उनले स्वर्गदूतलाई देखाइएको छ है। अनि त्यसपछि हिब्रू 1:5 2:6 8 नम्बरमा, 8 नम्बरमा हामीले हेर्न सक्दछौँ हिब्रू 1:5 2:6। यहाँ चाहिँ पतित स्वर्गदूतहरूले चाहिँ चुनिएका स्वर्गदूतहरूको लागि उनीहरूले खोज्दछन्, आराधना खोज्दछन्, अर्थात् चुनिएका स्वर्गदूतहरूलाई चाहिँ असुरक्षाको अवस्था ल्याउन सक्दछन् भन्नु खोजेको। यो अध्ययनले यहाँनिर हामी याद गर्छौँ भने हामी त्यो पाउँदछौँ। हिब्रू 1:5 2:6 8 नम्बरमा। 9 नम्बरमा हिब्रू 12:22-24 तपाईँहरूले लेख्न सक्नुहुन्छ। हिब्रू 12:22-24, पहिलो कोरिन्थी 11:10, 4:9, पहिलो कोरिन्थी 11:10, 4:9, एपिसी 3:10 र पहिलो तिमोथी 5:21। यो चारवटा पुस्तकको 5वटा खण्ड।
मण्डलीलाई स्वर्गीय सुरक्षाको घेरा लाउने कुरो छ यहाँनिर है। मैले यति मात्र भने तपाईँहरूले यो भेट्न सक्नुहुन्छ है। यो भनेको प्रत्येक मण्डलीमा सुरक्षाको स्वर्गदूत भेला हुन्छन् भन्न खोजिएको हो। अनि 10मा लुका 16:22 है, लुका 16:22, भजन सङ्ग्रह 91:11-12, हिब्रू 1:13-14, भजन सङ्ग्रह 34:7 र लुका 24:50-51। यहाँ चाहिँ सन्तहरूलाई परमेश्वरको नजिकमा लानु हो भनेर हामीले बुझ्दछौँ। यो खण्डहरू तपाईँले हेर्नुभयो भने त्यहाँनिर परमेश्वरलाई विश्वास गर्ने सन्तहरूलाई चाहिँ परमेश्वरको उपस्थितिको नजिकमा लाने काम भनेर भनिएको छ है। र उदाहरण हनोक र एलियाहरू। हाम्रो त समय भएको छैन होइन? ए हुन्छ हुन्छ, हस्, ठिक ठिक। त्यस कारणले गर्दा तपाईँहरूले यो द्वारा अझै पढ्नुभयो भने अझै तपाईँहरूको आफ्नो प्रकाश छुट्टै हुन सक्दछ है। र हामीले आज यो दोस्रो समय हेरौँ, तेस्रो स्वर्गदूतहरू सुसमाचार हामी अर्कोचोटि पनि हेरौँला र प्रार्थना गरौँ अर्कोचोटि अझै यो नेट अझै बलियो तरिकाले हाम्रो बिचमा आउन सकोस्। हुन्छ, हामीसँग 7 मिनट बाँकी छ। हाम्रो बिचबाट हाम्रो दिपासा सुनुवार सिस्टरले प्रार्थना गरेर टुङ्ग्याउनु हुनेछ, हामीलाई अगुवाई गर्नुहुनेछ प्रार्थनाको। हामी सबैजना भेट सहभागी हुनेछ। हाम्रो दिपासा सिस्टरले हामीलाई अगुवाई गर्नुहुनेछ है त। हामी बिआरएस सहभागी हौँ प्रार्थनामा।
राजन सर,
हजुर।
अनि यो 3 जना स्वर्गदूतको कुरा आएको थियो, अनि हजुरले चाहिँ 3 जनाको नाम भन्नुभएको थियो, तर मैले बुझेअनुसार त एकजना परमेश्वर आफै हो अनि दुईजना स्वर्गदूत मात्रै हो। तपाईँले के पिता पुत्र पवित्र आत्मा भन्नुभयो है?
मलाई हामीलाई पढाउँदाखेरि त्यही भन्नुभयो। अनि मैले अस्ति क्वेसन गरेँ स्वर्गदूतको बारेमा यसरी कसरी भन्दा, अनि त्यहाँनिर के भन्नुभयो भने त्रिएक परमेश्वरको स्वर्गदूतहरू चाहिँ ईश्वरीय स्वभाव हो। ठ्याक्कै स्वर्गदूत चाहिँ परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वर पितासँग चाहिँ हुन सक्ने कुराहरू उहाँले भन्नुभएपछि चाहिँ अनि मैले उहाँलाई सोधेँ ठ्याक्कै हो त भनेर भन्दाखेरि ठ्याक्कै चाहिँ होइन, तर परमेश्वर पिता चाहिँ त्रिएक परमेश्वरको एउटै गुण भएको कारणले गर्दा चाहिँ परमेश्वर पितामा नै पुत्र र पवित्र आत्मा पनि समाहित भनेको कम्बाइन्ड रूप भएको कारणले गर्दा त्यो चाहिँ हुनसक्छ भनेर भन्नुभयो। अनि मैले त्यसरी सोधेको थिएँ। त्यस कारणले गर्दा जहाँ जहाँ पिता आउँदछ, जहाँ जहाँ पुत्र आउँदछ, जहाँ जहाँ पवित्र आत्मा आउँदछ, त्यहाँ त्यहाँ चाहिँ त्रिएक परमेश्वरलाई नै हामीले मान्नुपर्छ भनेर बाइबलको पुस्तकले भन्दछ। किनभने हरेक कार्यमा चाहिँ त्रिएक परमेश्वर संयुक्त रूपमा हुनुहुन्छ नि, त्यही भएर नलेखिएको कुरामा पनि हामीले त्रिएक परमेश्वर मान्ने व्यक्ति भएको कारणले गर्दाखेरि त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ भन्ने हामीले बुझ्नुपर्छ स्वर्गदूतको कुरामा चाहिँ।
यो त ठिकै हो, तर त्यहाँ 3 जना भएपछि त्यो होइन जस्तो लाग्यो, त्यही भएर मात्रै। हुन्छ, हस्, thank you sir.
हुन्छ, हाम्रो दिपासा सुनार सिस्टरले अन्तिम प्रार्थना अगुवाई गर्नुहुनेछ।
हुन्छ, यो समयको निम्ति विशेष गरी परमेश्वरलाई धन्यवाद अनि हाम्रो सरलाई पनि धन्यवाद। हुन्छ, सम्पूर्णलाई जय मसीह। आउनुहोस्, म अन्तिमको प्रार्थनाको म अगुवाई गर्नेछु, सबैजना सहभागी हुनुहोला। धन्यवाद सर्वशक्तिमान परमप्रभु परमेश्वर, तपाईँ प्यारो प्रभु येशू ख्रीष्टलाई हामी यो घडी समय फेरि पनि धन्यवाद दिँदछौँ प्रभु। आजको यो नयाँ दिन तपाईँ परमेश्वरले सृष्टि गरिकन आजको यो जुम अनि क्लासमा हामी सबैलाई तपाईँ परमेश्वरले तपाईँको वचनद्वारा अनि सिक्नको निम्ति हामीलाई सहायता गर्नुभयो। हामीले विभिन्न स्वर्गदूतको अनि सेवाकाईको विषयमा हामीले विभिन्न कुराहरू हामीले सिक्न पायौँ। त अझै ती गहिरो र गुप्तका ती रहस्यमय कुराहरू खोल्नको निम्ति, हामीले बुझ्नको निम्ति तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएका होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि क्लास समय अवधिभरि सुरुदेखि यो घडी समयसम्म तपाईँको सुरक्षाभित्र हामीलाई राख्नुभयो अनि सिक्ने अनि सिकाउने दुवै पक्षमा तपाईँ मध्यस्थ भइकन हामीलाई सहायता गर्नुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, सबै कुराको निम्ति धन्यवाद दिँदै अनि आज हामी यो घडी समय क्लासबाट हामी छुट्टिँदैछौँ प्रभु। हामीले आज दिनभरि गर्ने काममा, हामीले चाल्ने पाइलामा, हरेक कुरामा प्रभु तपाईँ परमेश्वरले हामीलाई सफलता दिनुहोस् अनि आशिष दिनुहोस् अनि तपाईँ परमेश्वरले नै सुरक्षा गर्नुहोस्। हामी आज दिनभरि जे काम गर्नेछौँ अनि सबै कुराद्वारा तपाईँकै महिमा भएका होस् भनिकन हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। Thank you परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिँदै बाँकी भएका आजको दिन अनि हाम्रो जीवन, प्राण, आत्मा, शरीर सबै कुरा तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छौँ मुक्तिदाता प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, जय मसीह।
आमेन। जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह। धन्यवाद हाम्रो राजन सरलाई।
धन्यवाद। मलाई यसरी विद्यार्थीले सोधेको मन पर्छ, किनभने म पनि अध्ययन गर्दैछु, मैले पनि सोधि नै हाल्छु। तपाईँहरू क्वेसन पाएपछि स्कुल पढाउने विद्यार्थीले कलेजमा गएर सरलाई सोधे जस्तै अनुभव लाग्छ होला नि है। मैले सोध्दै थिएँ, अनि मरेको मान्छे भूत बन्छ बन्दैन भन्ने मैले सोध्दै थिएँ कि है, किन मरेको मान्छे भूत बन्छ भन्ने सुने हो नि त हामी त बच्चामा त, तर होइन नि, स्वर्गदूतको सिद्धान्त अनुसार त पतित स्वर्गदूत चाहिँ भूतात्मा हो भनेर हामी पढेका छौँ। हो, यसरी सोध्नुपर्छ, हामी एकअर्कामा यसरी नै अगाडि बढ्ने हो। हस् त, धन्यवाद, जय मसीह। हामी छुट्टिनेछौँ है त। तपाईँको दिन आशिषमय रहोस्।
धन्यवाद सर।